हिजो अस्ति एउटा मनोज भन्ने दाइ आउनु भएको थियो, त्यो पनि आउनु छोड्नु भयो यार। फिजिकल्ली आउने हो कि बुढा? सिनियर हो क्या।
दायरको टुङ्गै हुँदैन। दायरको टुङ्गै हुँदैन।
फिजिकल्ली आउँछु भनेर जस्तो कुरा गर्थेँ अस्ति, अब फिजिकल्ली आउँछन् होला। फिजिकलमा धेरै हुने भयो यार अनलाइन।
ल राम्रो त म पनि कहाँ यो अनलाइन त आउँथेन नि काठमाडौँ आएको कुरै थिएन।
तर फिजिकल त मजा त फिजिकलमै हुन्छ यार, किनकि सबै क्वेसनहरू त्यहाँ लाइभमै गर्न सकिन्छ अनि कन्सन्ट्रेसन पनि बढ्छ
सजिलो पनि हुन्छ पढाउने मान्छेलाई पनि। अनि फेरि फिजिकलमा सबै गइसक्यो, दुईजना रहेछ त झ्याउ हुन्छ नि त्यसपछि तिमीलाई पनि लास्टमा।
अनलाइनमा।
एक दुई एकजना मात्रै रहे पनि अब के गर्नु त ल, त्यसलाई पनि नपढ भन्नु भएन।
अँ, त्यो त पढाउनु पर्छ यार।
पढाउनु
अब के भने आफ्नो मैले अब गर्ने भनिसकेपछि त आफ्नो कर्तव्य त पुरा गर्नु पऱ्यो नि होइन, जेसुकै होस् बरु होइन।
एकजनालाई फेरि पढाउन पनि कस्तो झ्याउ झ्याउ पनि हुन्छ नि एकैजना।
होइन, अब के गर्ने यार, अब 20 दिन हो, पढाउनै पर्छ यार, जतिजना भए पनि पढाउने होइन नि, अब कन्सेप्ट सर र दिने हो, डिस्कस गर्ने हो, ऊ पनि पास भयो भने मेरो थोरै मेहनतले कोही पास भयो भने त फेरि मलाई पनि त एउटा रमाइलो हुन्छ नि त होइन, र अलिकति सन्तुष्टि हुन्छ नि त होइन।
कति दिनमा सकिन्छ सोइलको कोर्स?
सोइलको 20-22 दिनमा सकिन्छ यार लगभग।
उतातिर त सजिलो छ, यता मात्रै गाह्रो हो कि 1 2 3 यो च्याप्टर मात्रै
सकिन्छ त्यतिमा?
1 to 1 to 3, 1 त होइन, 2 र 3 सकिएपछि त फेरि सर्टकी सर्ट जान्छ नि कन्सेप्ट पनि।
झ्याउ लाग्यो।
अब यही अगाडिको 2 र 3 च्याप्टरको कन्सेप्टहरू पछाडि युज हुन्छ होइन, अनि गर्न नि मजा आउँछ क्या, बुझिन्छ पनि कुराहरू होइन, ठ्याक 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 न्युमेरिकल पनि 8 8मा सोध्ने आउँछ होइन। त्यो भएपछि चाहिँ अलि अलि सोइल गर्न सकिन्छ जस्तो फिल हुन्छ।
सजिलो छ।
यो च्याप्टर 2 पढुन्जेल त के हो के हो जस्तो फिल अलिअलि भइरह होला तिमीहरूलाई पनि होइन।
यो त लास्टै गान्डु च्याप्टर छ।
टूलाई पनि अलिकति स्मार्ट तरिकाले पढ्यो भने त गर्न सकिन्छ यार। केटाहरू आएनन्, हामी सुरु गरौँ ल,
गरौँ गरौँ।
गर्दै गरौँ, आए आउँछन्। यो के अरे ह्याङ भयो त। कोर कटर मेथड त बुझेन होइन हिजो, के के कन
ठिक बुझिएछ।
यो फिल्ड यो एकदम क्वेसन थियो थ्योरीमा सधैँभरि सोध्छ है, यो फिल्ड डेन्सिटी टेस्ट गर्ने भनेर यो एउटा चार्ट चाहिँ कहिले पनि नबिर्स है। फिल्ड डेन्सिटी मैले एफडी मात्रै लेखेँ हिजो, सारे छैन होला है कपीमा त।
मैले त साह्रै हो।
फिल्ड डेन्सिटीको लागि दुईवटा टेस्ट, फिल्ड डेन्सिटी कसरी टेस्ट गरिन्छ, क्वेसन चाहिँ कसरी सोध्छ भन्दाखेरि तिमीले हेऱ्यो भने 4देखि 5 मार्क्समा सोध्छ होइन, सजिलो छ कि एकदम होइन, किनकि टेस्ट भएपछि त फिक्स हुन्छ नि त क्वेसन होइन, धेरै केही पनि लेख्नु पर्दैन। अब तिम्रो हार्ड अथवा ग्रानुलर सोइल छ भने हामीले के भनेको थियौँ भने स्यान्ड रिप्लेसमेन्ट मेथड युज गर्ने भनेको थियौँ नि होइन। अनि सफ्ट र कोहेजिभ भयो भने चाहिँ हामीले के गर्ने रे, कोर कटर युज गर्ने भनेको थियौँ होइन। यो दुईवटा डेन्सिटी टेस्ट चाहिँ एकदमै ध्यान दिनु पऱ्यो है। तिमीले यो कुरा बुकमा यो कुरा लेखा हुँदैन होइन, यो माथिको जुन फिल्ड डेन्सिटी टेस्ट एकमा स्यान्ड रिप्लेसमेन्ट, दुईमा चाहिँ कोर कटर भनेर लेखा हुन्छ क्या। तर तिमीले यति मात्र लेख्यौ भने पनि 4मा 2 मार्क्स आउँछ क्या। अनि त्यसपछि 2 मार्क्स चाहिँ त्यो टेस्टको बारेमा, दुईवटा मध्ये एउटा टेस्टको बारेमा एक्सप्लेन गर भनेर सोध्छ होइन। क्वेसन हेऱ्यो भने यो चाहिँ अब बुझ्यौ नि क्वेसनको प्याटर्न त। अब यहाँ मेन भनेको चाहिँ स्यान्ड रिप्लेसमेन्ट मेथड के अरे कोर कटर मेथड भिजुअलाइज हुनु पऱ्यो है। अब यो फिगर त हामीले यो इक्जाममा त यसरी बनाउन सक्दैनौँ, एउटा कोर हुन्छ, कटर हुन्छ, कटरलाई चाहिँ हान्ने हो, सोइलमा हान्ने हो, अनि हानिसकेपछि छेउतिरको माटो निकालेर यो core cutter core with soil बाहिर निकाल्ने, अनि एक्सेसिभ सोइललाई चाहिँ कट गरेर फालिसकेपछि त्यही भएर जस्तै अब यो कोर कटर मेथडमा हामीले भिजुलाइज ठ्याक्कै गरिहाल्नु पऱ्यो क्या। कोर कटर मेथड भन्ने बित्तिकै त्यसलाई माटोमा गाड्ने हो, माटोमा गाडेर हामीले माटो बाहिर निकाल्नुपर्छ भनेपछि त त्यो माटो त कोहेजिभ टाँसिने खालको माटो हुनु पऱ्यो नि त होइन। हो त्यो भिजुलाइज ठ्याक्क गऱ्यो भने चाहिँ कोर कटर मेथडको प्रोसिडर इजिली लेख्न सकिन्छ क्या। अब इक्जाममा लेख्दाखेरि चाहिँ तिमीले एउटा यसरी कोर कटर बनाइदिनु पऱ्यो होइन, कोर कटर ठ्याक्क एउटा सिलिन्डरिकल सेपको बनाइदिनु पऱ्यो होइन।
टक्क यसरी यसरी बनाइदिनु पऱ्यो। अहिले माथिबाट एउटा क्याप हामीले डली भनेको थियौँ नि, डलीलाई यसरी राखिदिनु पऱ्यो। यति एउटा फिगर चाहिँ तिमीले बनाउनै पर्छ है इक्जाममा। यति भनेको तिम्रो कोर कटर भयो, यति पार्ट, यति एच हाइट बराबरको चाहिँ कोर कटर भयो, एच हाइट, अनि डी डायमिटर्सको कोर कटर भयो होइन। अनि एच हाइट छ, डी डायमिटर छ भने हामीले भोल्युम निकाल्न ठ्याक्कै थाहा पाइहाल्छौँ। भोल्युम भनेको pi D square by 4 into H। चाहिँ अब हामीले गाडेपछि त यो कोरलाई गाड्ने पार्ट त यति मात्र हो, माटोभित्र जाने त यति मात्र हो नि। यो चाहिँ हामीले हम्मर हान्नलाई यति हेर न, यो डल्लीको नि काम, डल्ली भन्छ माथिको एउटा कभर भनौँ। अब माथिबाट त हम्मरले हान्ने हो नि, हम्मरले हान्नलाई त जस्तै मलाई यो ग्राउन्ड लेभल हो, याद गर है, यो ग्राउन्ड लेभल हो, यो चाहिँ माटो तिमी यहाँ उभिरहेको हुन्छौ, उभिएर तिमीलाई यति पार्ट डुबाउनु के अरे माटोभित्र हाल्नु पऱ्यो भने त हम्मरले हान्नको लागि त अलिकति माथि निक्लेको हुनु पऱ्यो नि। माथि केही पार्ट निक्लेको छ भन्ने मात्र हामीले हम्मरले हानेर यति मात्र यति डुबाउन सक्छौँ नि होइन सोइलभित्र, हो कि होइन? डल्ली राख्नुको कारण के भन्ने कुरा दिमागमा आयो भने अब हेर, जस्तै अब हामीले यति माटोभित्र डुबाइसकेपछि माटो त फिल त यतिमा हुन्छ नि, पुरै माटोले त भरिन्छ यो गाडेपछि। चाहिँ अब weight of soil, volume of soil कति भनेर भनौँ भने त यति बराबर एच हाइटमा पुरै भोल्युम सोइलले फुल गरेको छ भने त भोल्युम अफ सोइल त यति नै भोल्युमको के अरे कोर कटरको सिलिन्डर जति छ त्यति नै भोल्युम हुने भयो। हामीले हिजो कुरो डिस्कस गरेको कुरा डिस्कस गरेर आयो अहिले। त्यही भएर हामीले हिजो के भनेको थियौँ भन त, सबभन्दा पहिला weight of core cutter measure गर्ने। वेट अफ कोर कटर भनेको यति मात्र वेट, अनि weight of core cutter plus soil भनेको weight of core cutter plus soil, यो डल्ली त हामीले निकालेर फालिदिइहाल्छौँ। अनि मेजर गर्दाखेरि W2 आयो भनेपछि अब वेट अफ सोइल भनेको कति त, weight of core cutter plus soil W2, अनि weight of cutter core cutter मात्रै, कोर कटर कोर अथवा कटर मात्र भन्नु हुन्छ, कोर कटर भने नि हुन्छ। अनि त्यसमा W1 घटाएपछि त बाँकी भनेको त वेट अफ सोइल हो नि। मेन यति भिजुलाइज भयो भने तिम्रो ट्याक्कै यो कोर कटर मेथडबाट डेन्सिटी कसरी निकाल्ने भनेर हामीले इक्जाममा मिलाउन सक्छौँ है। डेन्सिटी भनेको त फेरि हामीलाई डेन्सिटी कोर कटर मेथड भनेको डेन्सिटी टेस्ट गर्ने मेथड हो। त्यसमा हामीले वेट अफ सोइल निकाल्यौँ, यो वेट अफ सोइल हो जुन हामीले यहाँबाट निकाल्यौँ W2 minus W1 गरेर। अनि volume of soil, volume of cylinder भनेको भोल्युम अफ सोइल हुन्छ भन्ने कुरा भिजुलाइज भएको भएन भन त। यो भोल्युम अफ सिलिन्डर यानि कि कोर कटर भनेको त्यो भनेको भोल्युम अफ सोइल बराबर हुन्छ नि, किनकि पुरै पुरै भोल्युम चाहिँ फिल भएपछि हो।
हो। हुन्छ।
हामीले यो यति इक्जाममा चाहिँ ठ्याक्कै यो एउटा फिगर बनाउनु पऱ्यो र यो तिनवटा स्टेप तिमीले लेखेर अनि यो डेन्सिटी भनेको यो भनेर लेखेपछि 2 मार्क्स आयो है। 4मा ठ्याक्क न्युमेरिकल पनि हामीले यस्तै यस्तै खालको गरेको थियौँ हिजो। यो न्युमेरिकल घरमा प्र्याक्टिस गरेन होला, तर हिजो बुझिसकेको थियो, क्लासमा बुझिसकेको थियो होला होइन। यो ठ्याक्कै हेर त 6 मार्क्समा सोधेको छ। यो ठ्याक्कै कोर कटरको हामीलाई वेट दिएको छ अनि weight of core cutter plus soil दिएको छ। अब हामीलाई इनसाइड डायमिटर दिएको छ, हाइट दिएको छ। यी दुइटाबाट हामीलाई भोल्युम आयो होइन, यी दुइटाबाट हामीलाई वेट अफ सोइल आयो। भनेपछि weight of soil divide by volume गऱ्यो भने त डेन्सिटी आयो नि त। हामीले त्यही त गरे हो, भोल्युम निकाल्यो हामीले पाइ स्क्वायर फोर यो कुरा। अब यो च्याप्टरको न्युमेरिकल म अहिले पनि भन्छु एकचोटि होइन, यो च्याप्टरको न्युमेरिकल गर्दाखेरि चाहिँ यो फर्मुला, यो कन्सेप्ट जस्तै न्युमेरिकल सुरु गर्न, यो च्याप्टरको न्युमेरिकल सुरु गर्न गाह्रो हुन्छ है जहिले पनि। त्यसको लागि चाहिँ हामीले वेट अफ सोइल र भोल्युम अफ सोइल निकाल्न खोज्ने पहिला यदि पोसिबल भयो भने। र यदि हामीलाई क्वेसनमा चाहिँ डिग्री अफ सेचुरेसन अथवा भोइड रेसियो सोधेको छ भने हामीले यो फर्मुला चाहिँ यी दुईवटा फर्मुलालाई खेलाउने, गामा जी अथवा भनेको gamma W G plus SRE divided by 1 plus E है। न्युमेरिकल गर्दाखेरि तिमीले यति कन्सेप्ट, यो दुईवटा कन्सेप्ट लगायो भने म्याक्सिमम् न्युमेरिकल सल्भ हुन्छ है। तिमीले आफैले पनि एक दुईवटा ट्राई गर। र यो कुरा क्लियर भयो होइन, हामीले कोर कटर मेथडबाट चाहिँ कसरी टेस्ट ड्राई डेन्सिटी निकाल्ने भन्ने कुरा बुझ्यौँ नि होइन, बुझ्यौँ। अब हामी अब स्यान्ड रिप्लेसमेन्ट मेथडबाट कसरी गर्ने भनेर बुझौँ ल।
बुझेको छ।
यो चाहिँ अलिकति गाह्रो हुनसक्छ है, योभन्दा अलिकति ध्यान दिउँ ल।
हेर यस्तो खालको हुन्छ। वास्तवमा अब हामीले स्यान्ड रिप्लेसमेन्ट मेथड चाहिँ
शशि 10 सेकेन्ड है, म वाइफाईमा सिफ्ट हुन्छ।
ल
सुरु गरौँ, सुरु गरौँ।
ल है त। अब हेर, हामीले कोर कटर मेथड भनेपछि स्यान्ड रिप्लेसमेन्ट भनेको कुन कस्तो खालको सोइलमा चाहिँ हामीले युज गर्छौँ रे एकचोटि भन त।
कोइजनलेस सोइलमा।
अब भने कोइजनलेस सोइलमा युज गर्छौँ भनेको त्यो कोरमा चाहिँ सोइल अडिँदैन भने त्यस्तो खालको सोइलमा हामीले स्यान्ड रिप्लेसमेन्ट गरिन्छ होइन। स्यान्ड रिप्लेसमेन्ट मेथडमा चाहिँ एउटा यस्तो खालको सिलिन्डर हुन्छ, स्यान्ड पोरिङ सिलिन्डर भन्छ। यहाँ चाहिँ हामीले स्यान्ड हाल्ने हो, जसरी यहाँ हालेको छ नि, यो बालुवा भयो, स्यान्ड भनेको बालुवा भयो होइन। अब यहाँ जुन युज गर्ने बालुवा हुन्छ नि त्यो चाहिँ स्ट्यान्डर्ड बालुवा हुन्छ। यो जस्ट भिजुलाइज गरेर हामी अहिले प्रोसिडर पछि हेर्छौँ। स्ट्यान्डर्ड बालुवा हुन्छ। स्ट्यान्डर्ड भन्नुको अर्थ यसको सबै कुरा नन हुने भयो होइन। यसको साइज नन हुन्छ, साइज नन भएपछि यसको डेन्सिटी नन हुन्छ, हो किन भने त साइजमा त डेन्सिटी, त्यो बालुवाको डेन्सिटी नन हुनु भन्नुको अर्थ के भन त, जस्तै हामीले बालुवाको एक भाँडो बालुवा ल्यायौँ भने त्यो बालुवालाई हामीले जुन भाँडामा खनाए पनि त्यसको त्यो कम्प्याक्सन हुने रेसियो चाहिँ सेम हुन्छ भने हो नि, यो त बुझ्छौ नि होइन?
हो।
हो कि भन। अब यो भइसक्यो। जस्तै हामीले एउटा कुरा के गर्नु पऱ्यो भन्दाखेरि बालुवा ल्याउँछौँ जुन बालुवाको चाहिँ डेन्सिटी नन हुन्छ, डेन्सिटी नन हुन्छ है। अब जस्तै तिमी यस्तो खालको एउटा भाँडो, यस्तो सिलिन्डर र यो भरि बालुवा लिएर फिल्डमा जान्छौ, दुईजना साथी, म एकजना म भएँ र एकजना कोही सञ्जय, हामी फिल्डमा गयौँ भने हामीले के लान्छौँ भन्दाखेरि एउटा यस्तो खालको प्यान लिएर जान्छौँ, यो प्यान लिएर जान्छौँ होइन। यसको दुलोको डायमिटर, यसको यो तलको सिलिन्डरको डायमिटर बराबर हुन्छ होइन। यी दुईवटा भाँडो लिएर हामी जान्छौँ। गइसकेपछि के गर्छौँ भन्दाखेरि एउटा चक्कु पनि लिएर जान्छौँ र फिल्डमा चाहिँ माथिको सर्फेसलाई हामीले फ्याल्छौँ, माथिको लुज सर्फेसलाई हामीले निकालिसकेपछि यो प्यानलाई यसरी यहाँ राख्छौँ। राखेर के गर्छौँ भन्दाखेरि यसको दुलोबाट चक्कुको मार्फतबाट सोइललाई खन्छौँ। खनेर यो सोइललाई हामीले यो प्यानबाट बाहिर जानु हुँदैन, यहाँबाट हामीले खाल्टोबाट जति सोइल खन्छौँ त्यो सोइल चाहिँ सबै यहाँनिर यसरी यहाँनिर हेर त यसरी बसेछ नि, सबै यहाँनिर साइडमा राख्छौँ। अब खाल्टो कति कति गहिरो खन्ने त भन्दाखेरि चाहिँ यो जुन हामीले खाल्टो खन्छौँ नि यहाँनिर यसरी यतापट्टि प्यान हामीले यतापट्टि यसरी, ल हामीले 2Dमा हेर्ने हो भने यस्तो भयो होला होइन, ल यस्तो छ होइन। हामीले यहाँनिर खाल्टो खनिरहेको छौँ, यहाँनिर हामीले सोइललाई जम्मा गरिरहेछौँ भने चाहिँ यो खाल्टोको डेप्थ चाहिँ कति हुनुपर्छ भन्दाखेरि 15 सेन्टिमिटर टु 20 सेन्टिमिटर। कति गहिरो खन्ने त, खने खने गर्ने त होइन नि त, एउटा सीमित डेप्थसम्म खन्नु पऱ्यो। यसरी खाल्टो खन्यौँ, खाल्टो खनिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि हामीले त यो सिलिन्डरमा बालुवा भरि हालेर लिएर गएको छौँ। अब यो सिलिन्डरलाई मैले यहाँ माथि राखिदिन्छु है, यो सिलिन्डरलाई मैले यहाँ माथि राखिदिन्छु। सिलिन्डरको तल दुलो हुन्छ होइन, यसरी यहाँ हेर त एउटा यहाँनिर निकाल्ने एङ्कर जस्तो छ नि, त्यो दुलोलाई मैले त्यो एङ्करेजलाई मैले यसरी तानिदिएँ भने त्यो बालुवा चाहिँ सर्र झर्छ क्या तलबाट है। भने चाहिँ अब यो दुलोमाथि मैले यो सिलिन्डर राख्छु, राखेर बालुवालाई यहाँ हालिदिन्छु होइन। बालुवालाई हालिसकेपछि त्यो दुलोभित्र बालुवा जान्छ नि होइन। तर यो सिलिन्डरलाई हामीले ट्रान्सप्यारेन्ट तरिकाले हेर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि होइन, यस्तो हुन्छ, तलको सर्फेस यस्तो भयो, अनि यहाँनिर एउटा सिलिन्डर हुन्छ क्या, यसरी गोलो सिलिन्डर भयो। अब यहाँ त हामीले फुल बालुवा हालेका छौँ। यसलाई मैले यसरी यहाँबाट काटेर हेरेको है, काटेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ हेर। अनि यहाँनिर के हुन्छ भन्दाखेरि यो दुलो टाल्ने एउटा एङ्कर हुन्छ है, दुलो टाल्ने एउटा ऊ हुन्छ। यो त बालुवा भयो, स्यान्ड।
अब बालुवा भयो भने चाहिँ अब हेर, जस्तै अब मैले यो भाँडोलाई एउटा खाल्टोमाथि राखिदिएँ भने यसरी खाल्टो यो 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 खाल्टो भनेर सम्झ है, हामीले फिल्डमा खनेको, ग्राउन्डमा खनेको यो ग्राउन्ड भयो। यहाँ हामीले जुन खाल्टो खनेको थियौँ, यो सिलिन्डरलाई मैले यहाँ राखिसकेपछि यति बराबर स्यान्ड यसरी बस्छ कि बस्दैन भन त? पुरै भरिन्छ। अझै यसको सेप जति छ त्यति सेप बराबर माथि स्यान्ड निक्लिन्छ कि निक्लिँदैन? भिजुलाइज गरेर, जस्तै यहाँनिर निक्ले है, मैले यहाँनिर खाल्टो खनेँ, खाल्टो खनेर यो सिलिन्डरलाई मैले यहाँ माथि यसरी राख्दाखेरि फुल्ली स्यान्ड भरियो, बालुवा भरियो र माथि यो जुन कोनको सेप छ नि, कोनको सेप बराबर बालुवा बस्छ कि बस्दैन? भिजुलाइज गरेर त एकचोटि। बस्छ नि होइन? कुरो बुझ्यो? एकचोटि म फेरि भन्छु, यो कुरा अलिकति भिजुलाइज नहुन सक्ला।
यो यसको हाइट र त्यो खाडलको हाइट सेम राख्या हो र?
यहाँ हेर है, ल यहाँबाट हेर त। जस्तै फर इक्जाम्पल हामीले फिल्डमा, यो भनेको हाम्रो फिल्ड जहाँनिर हामीले डेन्सिटी निकाल्नु पर्ने छ, यो ग्राउन्ड है, माटो, यो सोइल। सोइलमा तिमीले यो खाल्टो कति खन्ने रे?
15 देखि 20 सेन्टिमिटर।
15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर बराबरको खाल्टो खन्यौ। खाल्टोबाट निक्लेको माटोलाई तिमीले साइडमा राख्यौ होइन। यो माटो गरेर यो माटोलाई चाहिँ तिमीले लगेर वेट गर्यौ। यो माटोलाई मैले यहाँ गरेँ र यसको वेट W1 आयो। यतिसम्म क्लियर छ होइन? अब डेन्सिटी भनेर त के भन त, वेट बाई भोल्युम भन्ने डेन्सिटी हो नि नर्मल्ली होइन। अब हामीलाई वेट त आयो, यो खाल्टोमा यति सोइल रहेछ, यति 15 सेन्टिमिटरको खाल्टो खन्दाखेरि चाहिँ सोइल यति आयो। अब मैले यसको भोल्युम मेजर गर्नु पऱ्यो भने त डाइरेक्ट मेजर गर्न सक्दिनँ नि, सक्छु र? यहाँनिर तिमीले खन्दाखेरि यहाँनिर अन्डुलेसन यसरी खन्दाखेरि त स्मुथली सर्प यसरी खन्या हुँदैन, माटो खन्दा चक्कुले खन्दाखेरि त यस्तो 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 होला नि खाल्टो, हो कि होइन? अब मैले यसको भोल्युम मेजर गर्नु, अब मैले यसको भोल्युम मेजर गर्नु पऱ्यो भने त मेजर गर्न सकिँदैन नि। अब भोल्युम मेजर गर्न के गर्ने भन्दाखेरि चाहिँ यो खाल्टोमा बालुवा हालिदिने। यो खाल्टोमा कति भोल्युम अफ बालुवा गयो त त्यो इक्वल टु यो खाल्टोको भोल्युम हुन्छ कि हुँदैन भन त। जस्तै मैले यहाँबाट बालुवा खनाइदिएँ भने यो खाल्टोमा गएको बालुवा जति भोल्युम अफ बालुवा चाहिँ यो खाल्टोमा जान्छ त्यति नै भोल्युम चाहिँ यो खाल्टोको भोल्युम हुन्छ कि हुँदैन?
हुन्छ।
यति त क्लियर छ नि। अब हाम्रो काम भनेको के भन्दाखेरि यो भोल्युम पत्ता लगाउने काम हो। वेट त हाम्रो आइसक्यो, वेट त हामीले यहाँबाट माटो खन्यौँ, माटो खनेर बाहिर निकाल्यौँ, यसको वेजिङ मेसिनमा लगेर जोख्यौँ, W1 आयो। यहाँ जसरी यहाँबाट हामीले जोख्यौँ, ल यो माटोलाई यहाँ ल्यायौँ, यहाँबाट जोख्यौँ, W1 आयो weight of soil, weight of soil है। अब हामीले सञ्जय र मैले जुन लगाएको थियौँ यो सिलिन्डरमा चाहिँ पुरा भरि स्यान्ड भरेर लगाएको थियौँ, बालुवा भरेर एउटा सिलिन्डर भयो। यो सिलिन्डरमा यतापट्टि हेरेर त यो देखिरहेको छौ नि होइन, यो तान्ने यो एउटा कोन देखिरहेको छु क्या, हेरेर त राम्रोसँग हेऱ्यो भने यहाँनिर सिलिन्डरमा कोन छ, यस्तो खालको कोन, यस्तो खालको कोन देख्न सकिन्छ कि यहाँनिर यतिमा यतिमा हो। अब मैले यो सिलिन्डरको वेट मेजर गरेँ, W2 आयो है, सिलिन्डर प्लस स्यान्डको वेट W2 आयो। यतिसम्म त क्लियर छ?
ठिक छ,
क्लियर छ होइन। अब यो जुन खाल्टो दुलो छ नि, यो दुलोमा लगेर मैले यो सिलिन्डरलाई माथिबाट राखिदिन्छु र खोलिदिन्छु। खोलेपछि वास्तवमा यो दुलोको भोल्युम त यति मात्र हो नि। अब यो जुन सिलिन्डरको सेप छ त्यति नै बराबरको स्यान्ड यहाँ खनिन्छ क्या। खनिन्छ कि खनिँदैन भन त, हामीले फुत्तो माथि निकाल्दाखेरि बन्द गर्ने ठाउँ त यहाँ छ भनेपछि यतिमा खाल्टो भरियो यति बराबर, अनि यति बराबर स्यान्ड त यहाँनिर बस्ने भयो नि, यो माथिको जुन एक्सेस स्यान्ड यो भिजुलाइज भयो यति होइन। अब यति भइसकेपछि हेर, अब के गर्यो भन्दाखेरि अब मैले खाल्टोमा हालिसकेपछि यो सिलिन्डरको जुन यो सिलिन्डरलाई मैले यहाँ सिलिन्डर प्लस स्यान्ड थियो, स्यान्ड खाल्टोमा हालिसकेपछि अब बाँकी पहिला भरि स्यान्ड थियो, अब त्यो सिलिन्डरमा स्यान्ड कति बाँकी भयो त? आधा बाँकी भयो कि भएन? आधा अथवा कम बाँकी भयो भने थोरै बाँकी भयो होइन। त्यसको वेट W3 major गरेँ है। अब मलाई त यो एक्सिस यो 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 स्यान्डबाट, यो भरि स्यान्डबाट यतिमा कन्भर्ट हुनु भनेको त यहाँनिर एक्सिस स्यान्ड पनि घटाएको कि छैन?
छ
छ नि। अब यो एक्सिस स्यान्ड कति त, यो हाम्रो त्यो त एक्स्ट्रा भयो नि, त्यो त घटाउनु पऱ्यो नि। त्यो मैले W3 निकाल्ने भने त W3मा त यो पनि कन्सिडर भएको छ, यो कुरा पनि कन्सिडर भएको छ भनेपछि अब यो यति कति भनेर भन्नको लागि चाहिँ मैले एउटा ग्लास प्लेट लिन्छु, ग्लास प्लेटमा यसलाई राखिदिन्छु। राखेर मैले खोलेर माथि यो स्यान्डलाई खोलेर माथि निकालिदिएँ भने यति बस्छ कि बस्दैन ग्लास प्लेटमा? यो फिगरमा मैले देखाएको बराबर बस्छ, बस्छ नि होइन? अब यो भोल्युम भनेको यो जुन चुच्चो छ, यो जुन सिलिन्डर छ, यो सिलिन्डरको जुन सेप छ, यो सिलिन्डरको पनि त्यही सेप हो कि होइन? त्यति नै बराबरको भोल्युम हो कि होइन? यो यति यति यो जुन यसको वेट W1 छ, डब्लु ड्यास हो भने यसको वेट पनि डब्लु ड्यास हो कि होइन?
हो।
अब भन त ल,
हो, यो त हो, दुइटै एउटै।
हो नि? हो। अब मैले के गरेँ भन्दाखेरि यसको यो माथिको यो मैले जुन ग्लासमा हालेर ग्लासको यो चुच्चो निकालेको थिएँ, यसको वेट मेजर गरेँ, त्यो वेट भनेको चाहिँ W4 भयो। यति W1 बुझ्यो, W1 भनेको त त्यो फिल्डको सोइलको वेट। W2 भनेको के अरे?
त्यो दुइटैको weight.
Weight of
Cylinder plus.
cylinder plus sand है
यो W3 भने त्यो माथिको एक्सिस बाहेकको हो।
हो। W3 भनेको जस्तै मैले यो स्यान्डलाई यहाँ खनाएँ भने त यो भोल्युम पनि खनिन्छ, यो चुच्चो पनि खनिन्छ नि।
एक्सिस हो।
हो, यो भोल्युम यसलाई मैले पहिला यहाँ हालेँ र जति बालुवा बाँकी छ त्यो बालुवालाई मेजर गरेँ क्या
W3 भने एक्सिस बाहेकको।
है। एक्सिस बाहेकको, नाइस, एक्सिस बाहेकको एक्सिस घटिसक्यो नि यहाँबाट त एक्सिस त यहाँ घट्यो,
एक्सिसलाई हामीले अलगै वेट गरे, W4 भयो त्यो।
W4, nice. अब यहाँ यो भनेको के हो त? वेट अफ रिमेनिङ स्यान्ड हो नि, स्यान्ड प्लस
को सिलिन्डर हो।
सिलिन्डर पनि हो कि भन त, यो सिलिन्डर पनि हो नि। सिलिन्डर प्लस स्यान्डको रिमेनिङ स्यान्ड यति बाँकी भएको स्यान्ड प्लस सिलिन्डरको वेट W3 हो कि होइन?
हो।
हो है। अब W4 भनेको के त? वेट अफ
माथि त्यो axis.
axis sand W4। अब मलाई भन त, अब तिमीलाई चाहिँ यो दुलोभित्र अब एकैचोटि एकैछिन यहाँ ध्यान दिएर हेर है। जस्तै यो दुलोभित्र मात्रै, यतिमा मात्रै है, यतिमा मात्रै कति वेट अफ स्यान्ड गयो भनेर निकाल्नु पऱ्यो भने हामी यो वेट अफ स्यान्ड चाहिँ यो होलमा मात्रै कति वेट अफ स्यान्ड गयो भन्ने कुरा निकाल्नु पऱ्यो भने यहाँ योबाट कसरी निकालिन्छ एकपल्ट सट्ट भिजुअलाइज गर।
W3 minus cylinder weight.
ल हेर, सबभन्दा पहिला
एक्सिस पनि जोडेर कि एक्सिस बाहेक भने?
एक्सिस बाहेक यसलाई पनि घटाएर यति मात्र, यति यति दुलोको मात्र एक्सिसभन्दा बाहेक है।
त्यो त त्यो त्यसको वेटबाट सिलिन्डर र अनि यो घटाए त होला नि, नहोला?
ल हेर, स्यान्ड लेख्नु पऱ्यो भने ल भन त कसरी,
एक्सिस घटाए। W2बाट
W2बाट
एक्सिस घटाउने।
एक्सिस घटाउने, W4 घटाउने,
अनि सिलिन्डर पनि वेटै स्यान्ड मात्रै चाहिने भए सिलिन्डर पनि घटाउनु पर्यो अब।
त्यो भने कति?
त्यो वेट अफ सोइल त्यो त हामीले कन्सिडरै गरेको छैन W3।
यो आउँछ कि आउँदैन? ल हेर, यति गऱ्यो भने स्यान्डको आउँछ कि आउँदैन? ल हेर त, weight of sand in whole हेर ल एकचोटि हेर, यो W1ले के भन्छ, W2ले के भन्छ? Weight of cylinder plus sand हो, फुल स्यान्ड हो, W2ले भन्ने यही हो नि। अनि माइनस W4ले के भन्छ? वेट अफ एक्सिस स्यान्ड हो नि, यो जुन ट्रायङ्गुलर सेपको जुन कोनको सेपको स्यान्ड हुन्छ होइन, माइनस W3ले के भन्छ? वेट अफ सिलिन्डर प्लस,
आयो आयो शशि।
बुझ्यो, वेट अफ रिमेनिङ स्यान्ड।
बुझ्यो यार, बुझ्यो मैले त।
अब हेर त, यो वेट अफ सिलिन्डर र वेट अफ सिलिन्डर त माइनस प्लस छ, यहाँनिर काट्यो। अब हेर फुल स्यान्ड, अब भन्नुको अर्थ फुल स्यान्डबाट मैले यो एक्सिस स्यान्ड घटाइदिएँ, र रिमेनिङ स्यान्ड घटाइदियो भने त त्यो होलमा कति गयो स्यान्ड आयो कि आएन ल भन। अब कसले बुझेन ल भन त?
मैले बुझेँ, अभिषेकले कि बुझेन?
अभिषेक बुझ्यो अभिषेक?
बुझ्यो बुझ्यो। बुझेछु मैले।
ठ्याक्क बुझ्यो है। अब हामीले कसरी लेख्नु पऱ्यो त इक्जाममा लेख्ने बेलामा त? इक्जाममा लेख्ने बेला त फिगर बनाउनु सकिएन, मिलेन होइन, यो माथिको फिगर त बनाइँदैन। अब इक्जाममा लेख्ने बेला चाहिँ यही कुरा लेख्नु पऱ्यो। सबभन्दा पहिला मैले लेखेन ल, फर्स्ट स्टेपमा चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि weight of cylinder plus full sand लेख्नु पऱ्यो, त्यो भनेको W1। टूमा वेट अफ एक्सिस स्यान्ड, पहिला त एक्सिस स्यान्ड निकालिँदैन, weight of cylinder plus remaining sand, weight of cylinder plus remaining sand भनेको डब्लु, यो टू भयो है, W2, यो W3। 3 नम्बरमा वेट अफ एक्सिस स्यान्ड हो नि, त्यो भने W4 भनेको अब हामीले weight of sand in hole, त्यो होलमा कति स्यान्ड गयो भन्ने कुरा निकाल्नु पऱ्यो भने WS गऱ्यो भने W2 minus W3 minus W4 गर्ने, यो कुरा बुझ्यो है। अब हामीलाई चाहियो के त भन्दा त हामीलाई डेन्सिटी निकाल्नु पऱ्यो भने त डेन्सिटी भनेको के अरे मास बाई भोल्युम। अघि हामीले के भनेको थियौँ भन्दाखेरि हामीले जुन बालुवा युज गर्छौँ नि स्यान्ड बालुवा, त्यो बालुवाको डेन्सिटी त नन हुन्छ भनेको छौँ नि। यो सोइलको डेन्सिटी है, mass of soil divide by volume of soil, mass of soil divide by volume of soil, यो त क्लियर छ। डेन्सिटी अफ स्यान्ड थाहा छ भने र यदि हामीलाई मास अफ स्यान्ड थाहा भयो भने भोल्युम अफ स्यान्ड थाहा हुन्छ कि हुँदैन?
हुन्छ,
यो डेन्सिटी नन है, यो नन हुन्छ। यस एकपल्ट राम्रोसँग मैले यहाँ लेखेँ, कसरी गर्ने भन्ने कुरा चाहिँ स्टेप स्टेप बाई लेख्नु त। यदि थाहा भइसकेपछि नेक्स्ट स्टेपमा चाहिँ हामी के गर्ने, ल density we know, density of sand भनेको मास अफ बालुवा divided by volume of sand. अब हामीलाई चाहियो मास अफ बालुवा त हामीले यहाँ निकाल्यौँ, मास अफ स्यान्ड। अब भोल्युम अफ स्यान्ड भनेको density of sand into mass of sand divided by density of sand हो नि भोल्युम भनेको। अब एउटा कुरा भन त, जस्तै यो भोल्युमको जति हामीले जुन खाल्टो खन्यौँ नि जमिनमा, यो जुन हामीले खाल्टो खन्यायो भने त हामीले खाल्टो फिल्डमा खाल्टो खनाएर यो 15 सेन्टिमिटर 20 सेन्टिमिटर खाल्टो खन्यौँ, यसको भोल्युम यो जुन होलको भोल्युम जति छ नि त्यो भोल्युम is equal to मैले भोल्युम अफ स्यान्ड लेखेँ भने मिल्छ कि मिल्दैन? यहाँ यो होलमा जति भोल्युम अफ स्यान्ड गयो त्यति नै बराबरको यो खाल्टो हुन्छ भन्यो भने यो मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ नि होइन? यो त बुझ्यो नि होइन? जति अब यहाँ हामीले बालुवा खनाएपछि त जत्रो त्यो जमिनको खाल्टो छ त्यति नै बराबरको बालुवा त्यहाँ जाने हो, त्यति नै भोल्युमको बालुवा जाने हो। भनेपछि मैले के गरेँ भन्दाखेरि यो भोल्युम अफ होल भनेको चाहिँ भोल्युम अफ स्यान्ड बराबर हुन्छ। अब यहाँ भन त डेन्सिटी अफ सोइल भनेको mass of soil divided by volume of hole हो कि होइन?
हो, त्यो सोइल र स्यान्ड एउटै हो नि।
अब हजुर
सोइल र स्यान्ड एउटै हो नि। सोइल।
होइन नि, जस्तै यहाँ हेर, हामीले पहिला के गर्यौँ भन्दा यो खाल्टो खन्यौँ नि, हामीलाई चाहिने भने त हाम्रो अब्जेक्टिभ भने त जस्तै एउटा जमिन छ होइन, जमिन पनि यहाँ हेर त, जस्तो एउटा यस्तो खालको जमिन छ, यो पेन राख्यो भन्दा मुनिको त जमिन हो नि त, यहाँ रोड छ, रोडमा चाहिँ कतिको डेन्सिटी छ त, यो यहाँको यो यहाँ चाहिँ कति डेन्सिटीमा चाहिँ काम गरेको छ भनेर हेर्नु पऱ्यो भने डेन्सिटी चेक गर्न लाग्यो भने चाहिँ यो सोइलको डेन्सिटी चेक गर्न लाग्यो भने त हामीले त्यहाँ युज भएको सोइलको डेन्सिटी चेक गर्न लाग्यो।
सोइलको
हामीसँग भएको जो सोइल छ त्यसको हामीलाई नोन हो नि होइन, जो हामीले पहिलेबाट त्यो खाडल भर्न ल्याएको थियो त्यसको नोन हो नि।
त्यो स्यान्ड हो, स्यान्डको चाहिँ नन हो।
स्यान्डको चाहिँ नोन हो।
हामीलाई यो स्यान्ड, यो जुन यहाँ देख्यो, यो बालुवा देख्यौ नि, यो बालुवाको चाहिँ हामीलाई डेन्सिटी नन छ क्या, स्यान्डको नन छ। कुरा बुझ्यौ? तर हामीले
त्यहाँ फिल्डमा भएको चाहिँ निकाल्न खोज्यो हामीले है।
फिल्डमा भएको निकाल्न खोज्छ। नाइस, यति कुरा। हामीले नन डेन्सिटी भएको स्यान्ड युज गरेर फिल्डको सोइलको डेन्सिटी निकाल्न खोजे।
अनि
त्यसको लागि हामीले खाल्टो खन्यौँ। अब एउटा खाल्टो खनेपछि त सोइल जति आयो, मास अफ डेन्सिटी भनेको त हामीलाई मास बाई भोल्युम थाहा थियो।
उम्,
अब एउटा मैले खाल्टो खनेँ भने, यहाँबाट मैले खाल्टो खनेँ भने यहाँ मास यो सोइल आयो नि, यसको सोइलको त वेट यहाँ नापेर त, यो सोइलको वेट डब्लु सोइल, यो सोइल त यो खाल्टोभित्रको माटोको सोइल वेट हो नि यो, होइन?
उम्, हो, हो,
अब मलाई चाहियो भोल्युम। अब भोल्युम कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब यो यस्तो खाल्टो यहाँ खाल्टो खन्दाखेरि त हाम्रो सिधा यसरी हामीले स्मुथली खाल्टो खन्न सक्यो भए त हामी डाइरेक्ट यसरी हाइट मेजर गरिदिन्थ्यौँ अनि डायमिटर मेजर गरिदिन्थ्यौँ, हिजो जस्तै गरी आउँथ्यो एन्सर, होइन? अब खाल्टो खन्दा चक्कुले खाल्टो खन्दा त यस्तो होला नि,
हो,
हो कि भन त? भनेपछि अब मैले त्यो राम्रो युनिफर्म स्यान्डलाई बालुवा युज गर्नुको कारण भनेपछि बालुवा त तिम्रो मजाले यता पनि उता पनि कम्प्याक्ट भएर जान सक्छ नि त, होइन? सबैतिर जान सक्छ नि त, कोहेजनलेस भएपछि त, नटाँसिने भएपछि त, होइन? त्यही भएर मैले यहाँ बालुवा हालेँ भने यो बालुवा चाहिँ यो होलभित्र जति गयो, जस्तै भी भोल्युम बराबरको स्यान्ड चाहिँ यो बालुवा के अरे यो होलभित्र गयो भने त यो होलको भोल्युम नै स्यान्डको भोल्युम बराबर भयो नि। त्यो टेक्निक लगायो क्या। कुरा बुझ्यौ?
बुझ्यो।
बुझेँ बुझेँ।
बुझ्यो नि होइन? बुझ्यौ? ल, यति बुझेपछि त मेन यो बुझिँदैन क्या नर्मल्ली। अब तिमीले अलिअलि भिजुलाइज गर्यो होला नि होइन? ठ्याक्क बालुवा लाने, एउटा यसरी दुईवटा भाँडा लाने, दुईवटा भाँडा लगाएर टक्कै खाल्टो खन्ने, खाल्टो खनेर अब खाल्टोको भोल्युम निकाल्नको लागि चाहिँ भोल्युम अफ स्यान्ड त्यहाँ त्यो खाल्टोमा जति गयो त्यो खाल्टोको भोल्युम त्यति नै हो, वास्तवमा भनेको त्यही हो ल।
त्यो अब त्यो 1 लिटर पानीलाई अर्को त्यो काचक कुचुक परे भाँडोमा हाल्यो नि त्यो त्यस्तै भयो जस्तै भयो होइन त्यो।
त्यस्तै भयो। जस्तै ठ्याक्कै तिमीले भने जस्तै एउटा काचाकुचु परेको भाँडो छ, स्टिलको भाँडो छ होइन, एउटा काचाकुचु परेको स्टिलको भाँडो छ।
तर 1 लिटर त त्यो 1 लिटरै भयो नि त्यहाँ नि त्यो अब त्यो होइन।
मलाई यो काचाकुचु परेको भाँडोको त भोल्युम कति त थाहा छैन होइन। अभिषेकले सही आइडिया लगायो। जस्तै अब मैले यहाँनिर एउटा यो चाहिँ 5 लिटर पानी मैले लिएर आएँ, 5 लिटर पानी छ। काचाकुचु परेको भाँडामा मैले यो पानी हाल्दाखेरि चाहिँ यहाँ रिमेनिङ पानी चाहिँ 3 लिटर भयो भनेपछि यहाँ कति गएछ त पानी? 2 लिटर होइन। भन्नुको अर्थ यसको भोल्युम कति छ त? 2 लिटर बराबरको भोल्युम छ भन्न खोजेको त हो नि। सञ्जयले बुझ्यौ?
बुझेँ यार।
ल, हामी कतिजना छौँ? सञ्जय र अभिषेक मात्रै हो?
दुईजना छौँ हामी।
दुईजना।
को आएको थियो त फेरि गएछ होइन? को आएको थियो है?
मै हो ल्यापटपबाट पनि मोबाइलबाट पनि।
ए
मैले लिभ गरेँ।
अब यो कुरा क्लियर भएपछि अब हामी एउटा न्युमेरिकल गरौँ न। यसको सिम्पल न्युमेरिकल छ। ल यो एकपल्ट ट्राई गरेर त कति एन्सर आउँदो रहेछ मजाले। यो क्वेसनमा, ओल्ड क्वेसनमा सोधे, 2077 सालमा सोधेको क्वेसन हो होइन, 4 मार्क्समा। तिमीहरूले मजाले गर्न सक्छौ। ल गर त। यो हिजोकै कन्सेप्ट हो, यसमा अलिअलि दिमाग लगाउ त, मैले त गर्दै गर्छु। सोलुसन गिभन के छ त? इन्टरनल डायमिटर अफ, यहाँनिर चाहिँ स्ट्यान्डर्ड एउटा दिएको छ जसको हाइट छ 0.2 मिटर र डायमिटर छ दुइटै 0.2 मिटर रहेछ। फिल मैले यसमा चाहिँ पुरै स्यान्ड भरेछ। अब यसमा चाहिँ यसरी दिएको छ है, पुरै स्यान्ड भऱ्यो। यहाँ वेट अफ स्यान्ड कति गएछ त? Weight of sand W स्यान्डै भनौँ ल, भनेको 10 केजी गएछ। By adding water, this dry sand sample is fully saturated with water. Let the void ratio of this sand sample, अब यहाँको यो यहाँ जुन पुरै कम्प्याक्ट गर्यो, अब यसको भोइड रेसियो 0.54 छ भने which remain constant throughout, void ratio त कन्सट्यान्ट हुने भयो। Taking the value specific gravity, यहाँ जुन युज गरेको छ स्यान्ड, यसको स्पेसिफिक ग्राभिटी छ। स्पेसिफिक ग्राभिटी मटेरियलको हुन्छ है, यो कुरा थाहा छ कि छैन सञ्जय, अभिषेक? सुन त एउटा कुरो, स्पेसिफिक ग्राभिटी छ नि एउटा मटेरियलको एउटा हुन्छ है। जस्तै हामीले स्यान्डको स्पेसिफिक ग्राभिटी एउटा हुन्छ होइन, क्लेको स्पेसिफिक ग्राभिटी एउटा हुन्छ होइन, अनि ग्राभेलको स्पेसिफिक ग्राभिटी एउटा हुन्छ, एउटा टाइपको सोइलको एउटा स्पेसिफिक ग्राभिटी हुन्छ भने है। यो कुरा नझुक ल, इक्जाममा यो झुकाइदिन्छ क्या फेरि, कुरा बुझ्यौ? जस्तै यहाँनिर स्यान्ड छ, स्यान्डको चाहिँ एउटा प्रपर्टी दिएको छ, यसको स्पेसिफिक ग्राभिटी दिएको छ, अनि क्ले छ, क्लेको पनि स्पेसिफिक ग्राभिटी दिएको छ नि, यो फरक फरक हुन्छ है। हामीले स्यान्डको प्रपर्टी निकाल्नु पऱ्यो भने यो युज गर्नुपर्छ, क्लेको प्रपर्टी निकाल्नु पऱ्यो भने यो युज गर्नुपर्छ। कहिलेकाहीँ कसैले चाहिँ एभरेज गरेर निकाल्छ क्या, त्यो होइन भन्नु खोजेँ। त्यसो भनेपछि एक नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड गर्नुपर्ने एक नम्बरमा the amount of water needed to fully, amount of water भनेको वेट अफ वाटर हो, कति छ, कति चाहिन्छ, fully saturated the dry sand, fully saturated भनेको SR equal to 1। Second कन्डिसनमा हामीलाई के भनेको छ, find the amount of water, वाटरै निकाल भनेको रहेछ, अनि ड्राई सेचुरेटेड चाहिँ 80% हुँदा होइन 0.8 हुँदाखेरि। ट्राई गरिसक्यो छैन होला?
कन्टेन्ट नै निकाल भने होइन के के हो?
हामीलाई वाटर कन्टेन्ट मात्रै निकाल भनेको छ दुईवटा। एक नम्बरमा water content amount of, माथि वाटर कन्टेन्ट सोधेको छ र, dry sand is more into the cylinder यति यति up to the weight of the dry sand यति छ, by adding water this dry
Amount of water and of the dry sample and its water content at full saturation भने पछाडिको के हो? वान नम्बरकै लास्ट, वान नम्बरकै लास्ट के?
यो The amount of water needed to fully saturated भनेको, फुल्ली सेचुरेटेड भनेको थाहा छ नि, भोइड पुरै वाटरले फिल भयो भन्ने होइन, फुल्ली सेचुरेटेड भने त्यसमा हामीले एसआरको भ्यालु डाइरेक्ट 1 राख्न सक्छौँ, यो कुरा त तिमीले थाहा भइहाल्छ होइन। Saturated the dry sample, dry sand होइन, and its water content at full saturated, the amount of water needed to fully saturated and its water content at fully saturated भन्न खोज्यो यसले एउटै हो होइन। वाटर कन्टेन्ट अब यहाँनिर डब्लु पनि निकाल भन्न खोज्यो होइन, डब्लु पनि। अनि यहाँनिर फाइन्ड the water content र अमाउन्ट अफ वाटर भन्ने फरक हो नि। वाटर कन्टेन्ट भन्ने त weight of water divided weight of soil हो, सोइल सोलिड हो है। अनि पहिला चाहिँ के भने amount of water needed to fully saturated भनौँ, वेट अफ वाटर निकाल भनौँ, अनि सेकेन्डमा चाहिँ water content, nice, water content पनि निकाल भनौँ। Also find the amount of water to added in dry sand sample यति, degree of saturation mention the है वानको एउटा छुटेछ ल। फर्मुला त यो त्यही चारवटाभन्दा बाहेक केही न दिमागमा अरू कुनै यादै नगर है, त्यो चारवटालाई खेलाएर निकाल्नुपर्छ एन्सर जहिले पनि। We know that हामीलाई के थाहा छ त SRE is equal to WG। एसआरको value पहिलो कन्डिसनमा 1 दिएको छ, इको भ्यालु त यो कन्सट्यान्ट हुन्छ भनेको छ है। यहाँ त throughout the void ratio.
क्वेसनले चाहिँ एकचोटि एसआर इक्वल टु 1 हुँदा कति वाटर कन्टेन्ट चाहियो, अर्को SR equal to 0.8 हुँदा कति वाटर कन्टेन्ट चाहियो भने हो।
अँ ठ्याक्कै ठ्याक्कै त्यही भने। अनि अर्को मैले यहाँ छुट्याएको छु, उसले अभिषेकले भन्यो अनि amount of water, weight of water कति चाहियो भनेर डब्लु यहाँ वेट अफ वाटर सोध्यो, अनि वाटर कन्टेन्ट कति चाहियो भनेर यहाँ झुकाइदियो क्या यहाँनिर। वाटर कन्टेन्ट यो वेट अफ वाटर आएपछि वाटर कन्टेन्ट आइहाल्छ, त्यही पनि उसले झुकाइदियो यहाँनिर थोरै। ट्राई गर त कति आउँदो रहेछ। 1 into 0 point, weight ratio त कन्सटेन्ट हुन्छ कुनै पनि स्यान्डको, कुनै पनि स्याम्पलको, यदि कम्प्याक्सन गरेको छैन भने। अनि वाटर कन्टेन्ट थाहा छैन, स्पेसिफिक ग्राभिटी अफ स्यान्ड भनेको 0.2.65 दिएको भनेको 1 इन्टु 0 1 इन्टु किन गर्नुभयो, 0.54 is equal to 0.54 divided by 2.65 गर्दाखेरि वाटर कन्टेन्ट कति आयो त? 0.20 आयो मेरो त, होइन? एक नम्बरमा, एक नम्बरको केस है। यो एसआरको भ्यालु मैले 1 राखेँ यहाँनिर। अनि यहाँबाट अर्को के भन्छ, वेट अफ वाटर सोधेको छ। वेट अफ, अब हामीलाई के थाहा छ भन्दाखेरि अल्सो वाटर कन्टेन्ट भनेको फर्मुला के अरे? Weight of water divided by weight of soil solid हो नि, ड्राई सोइल हो नि, होइन? हाम्रो वेट अफ स्यान्ड दिएको छ भने चाहिँ त ड्राई स्यान्डको वेट दिइरहेको छ यहाँनिर। वेट अफ ड्राई स्यान्डै बनाएको यहाँनिर त क्वेसनमा। Weight of dry sand भने है यहाँनिर। वेट अफ ड्राई स्यान्ड भनेको स्यान्ड पार्टिकलको मात्र वेट भनेको भएर जस्तै हो है। यो भनेको कति छ? 0.20 दिएको छ। आयो हाम्रो भर्खर। वेट अफ वाटर हामीलाई निकाल्नु पर्ने छ। अनि त्यो स्यान्डमा हामीले कति वाटर एड गऱ्यौँ भने त्यसको वेट 10 केजी छ, 10 केजी छ है। मटेरियल स्यान्ड मात्रै। यो वेट अफ वाटर भनेको 0.20 इन्टु 10, 2 युनिट केजी। यति नै आयो कि फरक आयो? ब्रो बुझ्यो यो कुरा मैले कसरी यो निकालेँ? तिमीले बुझिहाल्यो? बुझ्यो कि बुझेन यो भन त?
अँ, बुझेछ।
बुझ्यो होइन? सेकेन्ड कन्डिसन गऱ्यो, कति आयो एन्सर? सेकेन्ड कन्डिसनमा वेट अफ यही नै युज गर्ने हो सेकेन्डमा नि। ल, same formula again SRE is equal to WG। SR भनेको सेकेन्ड कन्डिसनमा 0.8 अर ई भनेको त जहिले पनि कन्सटेन्ट हुन्छ भनेको छ, 0.54 is equal to W, water content हामीलाई निकाल्नु पर्ने छ, इन्टु जी भनेको 2.65। यो वाटर कन्टेन्ट कति आयो? 0.8 0.8 into 0.54 divided by 2.65 0.63। हामीलाई यो दुई नम्बरले वाटर कन्टेन्ट सोध्दा कि यो यही दुई नम्बरमा मैले यही एन्सर लेखेको थिएँ भने मिल्छ कि मिल्दैन भन त?
मिल्छ, वाटर कन्टेन्ट सोधेको त।
मिल्छ र?
मिल्दैन।
एमाउन्ट अफ वाटर भनेको त अमाउन्ट भन्ने बित्तिकै हामीले जोखेको भन्नु केजीमा अथवा उसमा हुनु पऱ्यो नि त। यो त हाम्रो त वाटर कन्टेन्ट मात्र भयो नि त। वाटर कन्टेन्ट भनेको त यो त युनिटलेस हो नि त, होइन?
अब डब्लुडब्लु के अरे, वेट अफ वाटर निकालेर अनि
पर्सेन्टमा राख्ने।
हो, यो त तिम्रो पर्सेन्टमा अथवा हामीले यसलाई त हामीले वाटर कन्टेन्ट र अमाउन्ट भनेको त कति, तिमीले कति वाटर एड गर्नु पऱ्यो भन्ने त कति केजी अथवा कति लिटर वाटर एड गर्नु पऱ्यो भन्ने कुरा हुन्छ नि त, होइन? यो त हाम्रो त के हो भन्दाखेरि 0.163 इन्टु 100 गऱ्यो भने त यो त तिम्रो त्यो पर्सेन्टमा आयो नि। वाटर कन्टेन्ट भनेर त हामीले पर्सेन्टमा यसलाई
वेटमा निकाल, एमाउन्ट भनेको छ भने वेटमा निकाल्नु पऱ्यो होइन?
हो, नाइस, यो ठ्याक्कै याद गरिहाल्नु यहाँनिर। त्यही भएर यहाँ यो 1 नम्बरको क्वेसन पढ्दा त राम्रो छ एकपल्ट। एमाउन्ट अफ वाटर निडेड भनेको वेट अफ वाटर कति चाहियो भनेर सोधो पहिलो कन्डिसनमा, होइन? र and its water content निकाल भनौँ भने चाहिँ तिम्रो डब्लु मात्रै निकाल्ने हो क्या। वाटर कन्टेन्ट कति वाटर कन्टेन्ट चाहिएला फुल सेचुरेटेड भयो भन्यो भने चाहिँ तिमीले यो यहाँ यसमा पनि फाइन्ड वाटर कन्टेन्ट भनेको भए तिमीले डब्लु मात्रै निकाल्थ्यौ। एमाउन्ट अफ वाटर कति एड गर्नु पऱ्यो भनेर भन्यो भने चाहिँ अब हामीले यहाँनिर वेट अफ वाटर निकाल्नु पऱ्यो है। यो कुरा बुझ्यौ नि? Weight of soil sand यसको 0.163 क्यालकुलेसन गर्दाखेरि हामीले कहिले पनि पर्सेन्टमा राख्दैनौँ। वेट अफ वाटर हामीले निकाल्नु पर्ने छ। यो त स्यान्डको त वेट जहिले पनि कन्सटेन्ट भइहाल्यो, ड्राई वेट भनेपछि वेट अफ वाटर भनेको हाम्रो कति आयो? 16 पोइन्ट के अरे 16 अरे
1.63।
1.63, 1.63 केजी। कुरा बुझ्यौ?
बुझ्यो।
यहाँनिर मैले किन यो भोइड रेसियो सेम राखेँ, अलिकति भिजुलाइज गर्न सकिन्छ। यो हामीले यो जुन छ नि 0.54 र 0.54 नै राखेको छ नि, यो किन भन्दाखेरि नि होइन, हामीलाई यो फेज डायग्राम यहाँनिर भिजुलाइज हुनुपर्छ ल। यो चाहिँदा चाहिँदैन, त्यही पनि जस्तो फर इक्जाम्पल मैले यदि त्यो सोइलमा चाहिँ चला छैन, त्यो सोइलमा चाहिँ कम्प्याक्सन गरेको छैन भने, जस्तो यहाँनिर यो स्यान्ड भयो होइन, यहाँ वाटर छ, यो एयर हो नि त, यति भनेको चाहिँ भोल्युम अफ भोइड हो, यति भोल्युम भनेको भोल्युम अफ सोइल सोलिड हो। अब भोइड रेसियो भनेको के भन त? भोइड रेसियोको formula volume of void divide by volume of soil solid हो नि होइन? हेलो,
हो हो।
भनेपछि जस्तै यदि मैले यो भोल्युम चाहिँ चलाइनँ भने यो भोल्युम जहिले पनि कन्सट्यान्ट हुन्छ। जस्तै मैले सेचुरेटेड भन्नुको अर्थ इयरको ठाउँमा मैले पुरै पानी हालेको, यो भोल्युम कन्सट्यान्ट छ है। अनि ड्राई भन्नुको अर्थ यो वाटरलाई पुरै हटाएको तर भोल्युम भोइड कन्सट्यान्ट छ भनेपछि त यो त यी त जहिले पनि कन्सट्यान्ट हुने भयो नि। बुझ्यो? भिजुलाइज भयो? जस्तै भन त एकचोटि, बुझेन भने फेरि भन्छु म। हेलो सञ्जय सर, ल हेर है, जस्तो फर इक्जाम्पल यो हाम्रो सोइल हो होइन, यो कुनै पनि हामीले सोइल स्यान्ड अहिले यहाँ क्वेसनमा स्यान्ड दिएको छ, यति भनेको त वेट अफ स्यान्ड अथवा भोल्युम अफ स्यान्ड यो त कहिले चेन्ज हुन्छ?
एकचोटि फेरि भनिदेऊ न।
कहिले चेन्ज हुँदैन नि। ड्राई स्यान्ड पार्टिकल त कहिले चेन्ज हुँदैन नि त्यसको भोल्युम होइन। मैले कहीँबाट यो एक भाँडो माटो लिएर आएँ, खाँदेको माटो लिएर आएँ भने यो माटो यो जुन मैले एक भाँडो माटो लिएर आएँ भने यसको वेट त 50 केजी छ भने यसलाई मैले जहाँसुकै लगे पनि, यहाँबाट सिन्धुली लगाउँ, यहाँबाट चाहिँ धादिङ लगाउँ, पोखरा लगाउँ, यसको मास त 50 केजी नै हुन्छ नि, हो कि भन न? हो है।
हो।
भन्नुको अर्थ मास सेम हुन्छ भने यसको भोल्युम पनि त सेम हुन्छ। जति भोल्युम अफ स्यान्ड थियो त्यो भोल्युम पनि त सेम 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 हुने भयो नि त, स्यान्ड पार्टिकलको मात्रा क्या, पार्टिकलको मात्रा होइन, हो नि। वेट सेम हुन्छ भने भोल्युम पनि सेम हुन्छ। यो कुरा पनि हामीलाई अस्ति पनि डिस्कस गरेका थियौँ। अब बाँकी रह्यो यो भोल्युम अफ भोइडको कुरा।
हो।
भोइडमा त वाटर र एयर हुन्छ। यदि मैले यहाँबाट बाहिर कुनै पनि एक्सटर्नल लोड लगाएको छैन, कम्प्याक्सन गरेको छैन, थिचेको छैन भने यो भोइड पनि जहिले पनि कन्सटेन्ट हुन्छ कि हुँदैन?
हाइट अलवेज हुन्छ।
अलवेज हुन्छ। मात्र फरक के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मैले फुल्ली सेचुरेट गरेँ भने यो एयरको ठाउँमा मैले वाटर फिल गरिदिन्छु, हो नि। पहिला एयर थियो यति, सेचुरेट गऱ्यो भने पुरै भिजो, भोइड चाहिँ पुरै चाहिँ पानीले भिजेको भने त अनि फुल्ली सेचुरेट भनेको होइन र।
भोइड त त्यही हुने भयो, फरक परेन।
भोइड त त्यही भएर चाहिँ जस्तो तिम्रो चाहिँ अनि भोइड रेसियो भनेको के त भन्दाखेरि volume of void, volume of divided volume of soil. अब यो प्यारामिटर पनि कन्सटेन्ट छ, यो प्यारामिटर पनि कन्सटेन्ट छ। जस्तै मैले यहाँनिर पानी हाल्दाखेरि यहाँ एयर हुँदाखेरि पनि भोल्युम अफ भोइड सेम थियो, पानी पुरै हाल्दाखेरि पनि भोल्युम अफ भोइड सेम थियो भने त यो माथिको प्यारामिटर त कन्सटेन्ट हुने भयो, तलको प्यारामिटर त जहिले पनि कन्सटेन्ट हुन्छ। भन्नुको अर्थ भोइड रेसियो त जहिले पनि कन्सटेन्ट हुने रहेछ नि त। बुझ्यौ अहिले अभिषेक? बुझ्यौ है?
बुझिरह।
हजुर
बुझेछ।
बुझ्यो है। ल यो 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 न्युमेरिकल पनि बुझ्यो होला अब त सायद। यो न्युमेरिकल पनि हामीले गरिहाल्यौँ ल। यो एन्सर, यसको एन्सर आयो, यो 4 मार्क्स, यतापट्टि 2 मार्क्स, यतापट्टि 2 मार्क्स, 4 मार्क्स आयो। न्युमेरिकल गर्दाखेरि अहिले त कन्फ्युजन हुँदैन होला है, अब फर्मुला ट्याक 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 फर्मुला याद भएपछि त होइन सञ्जय?
के अहिले पनि हुन्छ अस्ति नैको जस्तो?
ठिक छ अहिले।
ठिक छ है। अब यो च्याप्टर नम्बर 1 को लास्ट टपिक छ यो होइन, कन्सिस्टेन्सी भनेर। यो हाम्रो आज त भ्याउँदैन होला। अब एउटा क्लासमा हामीले च्याप्टर भ्याउन सक्छ 1.5 घन्टामा यो च्याप्टर सक्छौँ ल। अनि यो च्याप्टर सकेपछि चाहिँ आनन्द हुन्छ कि अरू च्याप्टरहरू अलिक सजिलै छ। हिजो हामीले इन्डेक्स प्रपर्टीमा कन्सिस्टेन्सी भनेर liquid limit, plastic limit, shrinkage limit भनेर डिस्कस गरेका थियौँ नि, डिस्कस होइन हेरेका थियौँ नि होइन यो कुरा क्या इन्डेक्स प्रपर्टीमा। यो हेर त, कन्सिस्टेन्सी लिमिट भनेको छ नि, यो इन्डेक्स प्रपर्टीभित्रको हाम्रो फाइन ग्रेनको प्रपर्टी चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो भने हामीले कन्सिस्टेन्सी लिमिट गरिन्छ। यो चाहिँ हामीले पढ्नुपर्छ, अरू चाहिँ पढ्नु पर्दैन भनेको थियौँ नि होइन। यसमा हाम्रो लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट हुन्छ। यो थ्योरी हो, अलिकति बुझिन्छ है, अलिकति ध्यान दियो, अलिकति हामीले ध्यान दिएर हेऱ्यौँ भने ठ्याक्कै बुझिन्छ है। जस्तै हेर, अब कन्सिस्टेन्सी लिमिट भने चाहिँ पहिला त के दिमागमा राख्नु पऱ्यो भन्दाखेरि हाम्रो क्ले हो। क्ले भनेको एकदमै फाइन पार्टिकल भएको हामीसँग माटो छ। अब यो माटोमा पहिला मैले एक भाँडा माटो ल्याएर भुइँमा खनाएँ, पुरै फुक्क माटो छ है, एकदमै ड्राई स्यान्ड छ, के ड्राई क्ले छ होइन। अनि यो माटोलाई फेरि मैले एउटा भाँडामा हालेँ यहाँनिर, अनि यहाँबाट पानी थोरै हालेँ, पानी थोरै हालेर मिचेँ, यसको भोल्युम चाहिँ अहिले V1 occupy गरिरहेछ है। यो सोइल, यो ड्राई क्लेले मात्र यति भोल्युम अकुपाई गरिरहेछ। पानी हाल्यौँ, वाटर एड गऱ्यौँ है। सोध्न कि तिमी हामीले गाउँतिर तिमीहरूतिर चाहिँ गर्छ गर्दैन, हाम्रोतिर चाहिँ गर्छ। जस्तै गाह्रो माटोको गाह्रो लाउनु पऱ्यो भने यो स्टोन भयो, यहाँनिर चाहिँ माटो हालेर अनि फेरि माथिबाट अर्को ढुङ्गा हाल्छ नि होइन। तिमीहरूकोतिर यस्तै गर्छ कि के गर्छ कि सिमेन्टी नै हो?
यो पनि देखाएको छौँ।
अनि के गर्छ भन्दाखेरि पानी हालेपछि यो के हुन्छ, बिस्तारै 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 यो के हुन्छ भन्दाखेरि पुरै सेचुरेटेड हुन्छ होइन, पुरै सेचुरेटेड हुन्छ। सेचुरेटेड चाहिँ अब गिलो बन्दै जान्छ। अब मैले फेरि पनि पानी एड गरेँ भने सोइलै हो, पहिला यति भोल्युम थियो, V1 volume थियो, मैले पानी हालेँ, वाटरलाई फेरि एड गरेँ भने एउटा क्लेमा चाहिँ यस्तो खालको प्रपर्टी हुन्छ होइन, यो क्लेको भोल्युम इन्क्रिज हुन्छ क्या। अब यो बिस्तारै बिस्तारै बढ्न थाल्छ, यो भोल्युम V2मा पुग्छ। भन्नुको अर्थ जस्तै एउटा लिमिट हुन्छ, यसमा चाहिँ भोइड क्ले थियो, क्लेमा भोइड थियो, थोरै मात्र, क्ले भनेपछि भोइड पनि एकदमै थोरै हुन्छ, स्यान्डको कम्पेरिजनमा त एकदमै कम भोइडहरू हुन्छ नि क्लेमा होइन, हामीले त्यो त भिजुलाइज गर्न सक्छौँ नि होइन, यसो सोच्यौँ भने। अनि पानी हालेपछि भोइड पुरै फिल भयो, त्यसपछि सेचुरेटेड भयो भने चाहिँ अलिअलि फुक्को भयो, क्ले फुक्को भयो। अनि फेरि मैले माटो हालिदिएँ, के अरे पानी हालिदिएँ भने त्यो के भन्दाखेरि बिस्तारै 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 अब त्यसको त्यो क्ले सुन्निन थाल्छ क्या, त्यो क्ले फुल्न थाल्छ। स्यान्ड कहिले पनि फुल्दैन। यो कुरा तिमीले लिङ्क गर्यौ काहीँ, यसो हुन्छ कि हुँदैन जस्तो
यो भोइड बढेर अनि त्यसमा पानी गएको।
होइन, यो सुन्निन्छ क्या। जस्तो के हुन्छ भन्दाखेरि हामीले माटोमा चाहिँ पुरै माटो, क्ले भनेको त एकदमै प्योर माटो हो नि, त्यो चाहिँ त्यहाँ कुनै पनि स्यान्ड पार्टिकल छैन क्या, बालुवा कुनै पनि गिट्टी छैन। त्यो स्यान्डलाई चाहिँ हामीले यसो हातमा यसो गऱ्यौँ भने त्यो पुरै गिलो हुन्छ होइन, पुरै एकदमै लसाइलो हुन्छ होइन, त्यो भनेको त क्ले हो नि। त्यो क्लेमा चाहिँ हामीले के अरे पानी हाल्यौँ भने पानी हाल्दै पानी बढ्दै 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 जति पानी बढिहाल्यो एउटा लिमिटसम्म चाहिँ भोल्युम इन्क्रिज हुन्छ क्या, त्यो क्ले नै सुन्निन्छ क्या। अनि एउटा लिमिट पानी धेरै हालेपछि क्ले
सोइलकै भोल्युम बढ्ने,
सोइलकै भयो।
सोइले बढ्छ, सोइले बढ्छ।
त्यो गाह्रो गाह्रो बनाउँछन् त्यही त हो नि होइन, त्यो इटाई चिना गर्दाखेरि।
पुरै त्यो तिमीले मैले यो फिल पनि गरेको छु क्या, जस्तै गाउँघरतिर चाहिँ हामीले त्यो भित्ताहरू लिप्न पनि माटो युज गर्छ होइन गोठहरूको।
अनि मैले पुरै माटो क्ले नै एकदमै पातलो रातो माटो भन्छ क्या, रातो माटो देखाएको छ, रातो माटोहरूले पोत्छ क्या होइन।
हुन्छ हुन्छ, अलिअलि हुन्छ।
त्यो रातो माटोमा मैले पानी एकदमै त्यो चाहिँ एकदमै फाइन हुन्छ क्या, अनि त्यसमा मैले पानी हालेँ भने त्यो फुल्छ क्या, अनि एउटा लिमिट पुग्छ, लिमिट पुगिसकेपछि त्यो लिक्विड जस्तै भनेको माटो अब बग्न थाल्छ क्या। अब पानी धेरै हालेपछि त त्यो गिलो भएर त पानी पनि फ्लो हुन, के अरे माटो र पानी दुइटै फ्लो हुन थाल्छ नि होइन। पानी हालेको हालै गऱ्यो भने एउटा लिमिटसम्म चाहिँ फुल्छ, फुलेर अलिकति भोल्युम इन्क्रिज हुन्छ। भनेको अर्थ पहिला भोल्युम V1 थियो, अब भोल्युम V2सम्म जान्छ। अझै मैले पानी एड गरिदिएँ भने यो के हुन्छ भन्दाखेरि यहाँनिर पुरै यो चाहिँ माटो र पानी एकै ठाउँमा मिसेर सस्पेन्सन बन्छ क्या पुरै। त्यो के भन्छ हाम्रो ठ्याक्क लिङ्कको भएन कुनै खाने चिजसँग, मैले खाने चिजसँग लिङ्क गराउन खोजेको हुन्छ नि होइन। अब पानी माटो पनि त पानी बढी भएपछि त पानी जसै गरी फ्लो बग्न थाल्छ नि, यो त हामीलाई भिजुलाइज हुन्छ नि होइन।
हुन्छ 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 हुन्छ।
हो यो कुरा कन्सिस्टेन्सीले चाहिँ के भन्छ भन्दाखेरि पहिला हामीले तिमीले ड्राई स्यान्ड ल्यायो भने त्यसको भोइडमा भोइड फिल हुनु हुन्जेलसम्म चाहिँ भोल्युम इन्क्रिज हुँदैन। भोल्युम जति भन त,
ऊ जस्तै त हो शशी। नर्मल भन्दाखेरि त्यो सेलरोटी बनाउँदा त्यो आटामा पानी हालेपछि हुन्छ नि, त्यस्तै त हो नि।
ओ my गड, यो बेस्ट इक्जाम्पल हो त्यो। ल मैले अहिले त्यही सोचिरहेको थिएँ, ठ्याक्कै मलाई नाम आइरहेको थिएन क्या। जस्तै गहुँको पिठोमा पनि
त्यही सेलरोटी बनाएको जस्तै त हो।
गहुँको पिठोको रोटी हाल्दाखेरि हामीले भिजुलाइज गर्छौँ नि होइन, के अरे गहुँको पिठो थाहा हुन्छ नि, पहिला सुक्खा हुन्छ, पानी हालेपछि त्यो उठ अलिअलि फुल्न थाल्छ नि गहुँको पिठो, हो कि होइन भन त।
हो हो।
अनि गहुँको पिठो अब यहाँबाट हेर, अब तिमीले ठ्याक्कै गहुँको पिठोबाट एकदम सही इक्जाम्पल भयो यार। अब गहुँको पिठोमा के हुन्छ भन्दाखेरि पहिला फुक्को हुन्छ, फुक्को हालेपछि पानी सर हालेपछि च्याप च्याप लाग्न थाल्छ। अनि एउटा लिमिट पुगेपछि गहुँको पिठोको गोलो बनाएर हामीले त्यसको जस्तो सुकै सेपमा कन्भर्ट गर्न सक्छौँ नि होइन, त्यसलाई ठ्याक्क रोटीको सेपमा कन्भर्ट गर्न सक्छौँ।
हो
अनि अझै धेरै पानी हाल्यो भने सेलरोटी जस्तो त्यो पुरै लततततत बग्न थाल्छ होइन।
हो।
अब हेर ठ्याक्क त्यो भिजुलाइज गर है। अब यहाँनिरबाट तिमीले त्यति बुझेपछि यहाँ कुरा बुझ्छौ। अब हामीले यो कसैले कहिले बुझ्दैन क्या यो तिमीले। अब यहाँबाट हामीले कन्सिस्टेन्सी लिमिटको कुराहरू अब यहाँबाट बुझ्छौँ है। एउटा चार्ट तिमीले सोइल मेकानिक्समा सधैँभरि जुनसुकै किताबमा देख्ने एउटा चार्ट यस्तो खालको देख्छौ, यस्तो खालको। यो चाहिँ भोल्युम, यतापट्टिको चाहिँ भोल्युम है, यतापट्टिको चाहिँ water content, water CONTENT content, यो चाहिँ भोल्युम VOLUME volume. अब हेर जस्तै तिमीहरू सारिरह हो, ल
यो फिगर चाहिँ बनाइरह।
फिगर बनाउन, यो फिगर इक्जाममा सोध्छ है, बनाऊ भनेर कन्सिस्टेन्सी लिमिटको बारेमा लेख भन्यो भने यो फिगर बनाउनुपर्छ ल। अब हेर यो भनेको चाहिँ हाम्रो जुन पानी हाल्नुभन्दा अगाडिको जुन गहुँको पिठो छ नि, यो भनेको एकदमै सोइल हुन्छ, जुन सोलिड हुन्छ, एकदमै फुक्को हुन्छ। सोलिड भनेको त फुक्को होइन, गहुँको पिठो मात्रै छ त्यहाँ। अब तिमीले वाटर कन्टेन्ट भनेको त पानी हाल्दै हाल्दै गएको छ नि, यहाँ पानी बढाउँदै थोरै थोरै पानी हाल्दै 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 गएपछि अब हातमा टाँसिन थाल्छ। हातमा टाँसिनु भनेको यसलाई श्रिङ्केज लिमिट भन्छ। जुन लिमिटमा पुग्दाखेरि चाहिँ वाटर चाहिँ हातमा के अरे सोइल चाहिँ हातमा टाँसिन थाल्छ होइन, त्यसमा भोल्युम इन्क्रिज हुँदैन। हेर त्यो भोल्युम त हेर, यो भोल्युम हो, यो भोल्युम हो, भोल्युम यहाँसम्म कन्सट्यान्ट छ हेर, हो यो भोल्युम कन्सट्यान्ट छ। अब तिमीले अझै पानी भरिदेऊ, अझै पानी त्यहाँनिर हाल्दै गयो भने के हुन्छ, यो प्लास्टिक लिमिटमा पुग्छ।
भोल्युम बढ्छ।
प्लास्टिक लिमिट भनेको के हो? प्लास्टिसिटी भन्ने कुरा हामीले त बुझ्छौँ नि, जस्तै माटोको प्लास्टिक भने माटोको भाँडो बनाउँछ नि, माटोको भाँडोलाई हामीले जस्तो पाए त्यस्तै सेपमा दिन सक्छौँ। भन्नुको अर्थ त्यो माटोमा प्लास्टिसिटी प्रपर्टी हुन्छ, क्लेमा मात्रै हुन्छ होइन। भनेको अर्थ गहुँको पिठोलाई हामीले पुरा बेलेर सर्कुलर खालको पिठो रोटी बनाउन सक्छौँ नि होइन। त्यो भने त त्यो गहुँमा प्लास्टिसिटी छ, प्लास्टिक भन्ने कुरा पुग्छौँ नि होइन, डक्टाइल भनेको अर्कै कुरा हो। प्लास्टिसिटी भनेको चाहिँ जस्तो तिमीलाई जस्तो सेपमा चाहियो त्यस्तै सेपमा चाहिँ कन्भर्ट गर्न सक्छौ भने त्यो भनेको प्लास्टिसिटी प्रपर्टी हो नि होइन। यो थाहा थियो नि होइन, थाहा थियो होइन, यो कुरा त थाहा थियो होइन।
हो, थाहा छ थाहा छ।
अब एउटा पानी एड गर्दै गएपछि एउटा पोइन्टमा के हुन्छ भन्दाखेरि यो चाहिँ सेमाई सोलिड भनेको भोल्युम इन्क्रिज भइरहेछ र त भोल्युम बिस्तारै बिस्तारै इन्क्रिज भइरहेछ अरे, यहाँसम्म कन्सट्यान्ट थियो श्रिङ्केज लिमिटसम्म। अब अझै पानी थप्दियो भने के हुन्छ? भोल्युम इन्क्रिज हुन्छ, भोल्युम इन्क्रिज भयो। अब एउटा यस्तो खालको लिमिटमा पुग्छ। अब यो लिमिटभन्दा चाहिँ तिमीले पानी बढी, यहाँ भनेको प्लास्टिक लिमिट, ल यहाँ यतिसम्म तिमीले पानी हाल्यौ भने चाहिँ त्यसलाई हामीले जस्तो जस्तो सुकै सेपमा लान सक्छौँ। तर यो लिमिट भनेको लाइन, यो लाइन क्रस गरेर तिमीले चाहिँ पानी हाल्यो भने यो लिक्विड लिमिटमा अथवा लिक्विड स्टेटमा पुग्छ। यो लिक्विड लिमिट होइन, यो लिक्विड स्टेट भनौँ न, लिमिट भन्दा स्टेट। अब यहाँबाट चाहिँ पानी के भन्छ, त्यो सेलरोटी जस्तो स्वयं गोलो बनाउन मिल्छ, पुरै फ्लो हुन्छ, हातबाट स्वयं झर्छ। यहाँसम्म चाहिँ हातबाट झर्दैन, पुरा तन्केर लामो भएर बस्छ। त्यो गहुँको पिठो हामीले गोलो सर्कुलर बनाएर चाहिँ बेल्छौँ नि, हो त्यो चाहिँ प्लास्टिसिटी कन्डिसन हो। अब क्लेमा पनि हामीले माटोको भाँडोहरू बनाउने भनेको प्लास्टिक लिमिटमा हो। लिक्विडमा चाहिँ पानी के अरे क्लेमा चाहिँ हामीले पानी बढाउँदै बढाउँदै गयो भने चाहिँ क्ले चाहिँ एउटा लिमिटमा पुगेपछि चाहिँ पानी जसै गरी मुभ हुन थाल्छ, पानी जसै गरी बग्न थाल्छ, त्यसलाई भन्छ लिक्विड लिमिट। अथवा यो लिमिटभन्दा चाहिँ बढी पानी हाल्यो भने चाहिँ एउटा लिमिट भनेको त एउटा रेन्ज हो नि। तिमीले यो लिमिट क्रस गर्यो भने चाहिँ तिमी जस्तै गेमहरू खेल्दा पनि यो सर्कलभन्दा बाहिर गयो भने चाहिँ तिमी आउट भने जस्तो एउटा लिमिट। यो लिक्विड लिमिट भनेको यो लिमिटभन्दा बढी पानी हाल्यो भने चाहिँ पानी फ्लो हुन थाल्छ। तिमीले यतिसम्म पानी हजुर
त्यो बाढी आए जस्तो त होइन, बाढी आउँदा आउँछ नि, बाढी आउँदा आउँछ नि लेतो भयो।
हो,
होइन।
यो कुरा बुझ्यौ नि होइन? ठ्याक्क लिक्विड लिमिट भनेको के हो, प्लास्टिसिटी लिमिट भनेको के अरे? अब यसको नाम
बुझ्यो बुझ्यो।
अब डब्लुएस भनेको के अरे?
Shrinkage limit,
श्रिङ्केज limit. अनि डब्लुपी भनेको
plastic limit,
plastic limit. WL भनेको
liquid limit
liquid limit. अब हामीले प्लास्टिक लिमिटको बारेमा लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छौँ भन त? एउटा बाउन्ड्री हो नि त, एउटा बाउन्ड्री, त्यो बाउन्ड्रीको वाटर हो होइन, between semi solid state and solid. ए होइन त, यो श्रिङ्केज लिमिट भनेको यो बाउन्ड्री हो जुन चाहिँ सेमी सोलिड स्टेट र सोलिड स्टेटको बिचमा पर्छ। लेख्नु पऱ्यो भने लेख्नु इक्जाममा अब कहिलेकाहीँ कन्सिस्टेन्सीको बारेमा लेख भन्यो भने त यति लेख्नु पऱ्यो भने होइन, 2 मार्क्समा सोध्यो भने। अब यो कुरा यो पनि हामीले जस्ट भिजुअलाइज गर्न यो कुरा गऱ्यौँ र यो डायग्राम बनायौँ, यो यति बुझ्यो होइन, क्लियर भयो नि यति?
भयो।
ल है त। अब हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि बुझ्नुपर्ने चाहिँ कुरा के भन्दाखेरि इक्जाममा कहिलेकाहीँ त सोध्दैन होला, इक्जाममा सोधे नसोधे पनि तिमीहरूलाई चाहिँ लिक्विड लिमिट, अब जुन हामीले लिक्विड लिमिटको कुरा गऱ्यौँ नि, लिक्विड लिमिट जसलाई हामीले WL भन्यौँ, यो कसरी पत्ता लगाउने त?
भयो भयो।
जस्तै तिमीले पानी हाल्नु पऱ्यो, तिमी आज इन्जिनियर भइसकेपछि तिमीले पानी हाल्दै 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 गइसकेपछि त कुन लिमिट हो त यो भ्यालु, यो वाटर कन्टेन्ट कतिमा चाहिँ श्रिङ्केज लिमिटमा पुग्छ त होइन? अनि पानी बढाउँदै बढाउँदै गएपछि कुन तिमीले पानी कति ग्यालिन हाल्यौ भने चाहिँ त्यो सोइल चाहिँ श्रिङ्केज लिमिटमा पुगेको, के अरे प्लास्टिक लिमिटमा पुगेको हो त? तिमीले कसरी थाहा पाउने? हेरेर थाहा हुन्छ भन त। जस्तै तिमीलाई अब एउटा नर्मल मान्छे भएर एज अ इन्जिनियर भएर सोच्दाखेरि अब ठुल्ठुलो प्रोजेक्टहरूमा हामीलाई यो ड्यामहरूको प्रोजेक्टहरूमा यो काम लाग्छ। जस्तै अब मलाई चाहिँ तिमीलाई चाहिँ सिनियर इन्जिनियरले के भन्यो भन्दाखेरि यो सोइल चाहिँ कम्प्याक्सन गर्दाखेरि श्रिङ्केज लिमिटमा पुऱ्याएर कम्प्याक्सन गर, के अरे प्लास्टिक लिमिटमा पुऱ्याएर चाहिँ कम्प्याक्सन गर है भनौँ। त्यो प्लास्टिक लिमिटमा पुऱ्याउनु भने त त्यहाँको त्यो सोइलमा चाहिँ कम्प्याक्सन गर्दै जाँदाखेरि वाटर यति हाल्नु भने हो, डब्लुपी बराबरसम्म हाल्नु भने हो। यो डब्लुपी कति त, कति कति भाँडा हालो पानी हालो भने चाहिँ डब्लुपी पुग्छ भन्ने कुरा तिमीलाई थाहा हुन जरुरी छ कि छैन भन त, एज अ इन्जिनियर? ल भन त।
छ।
छ।
छ सर।
अब हामीले त कसरी थाहा पाउने त? एउटा थाहा त पाउनु पऱ्यो नि। यो लिमिट कहाँ कति पानी हाल्यो भने यो लिमिटमा पुग्छ त, कति पानी एड गऱ्यो भने चाहिँ यो लिमिटमा पुग्छ त, कति पानी एड गऱ्यो भने चाहिँ यो लिमिटमा पुग्छ त भनेर तिमीलाई थाहा पाउनु पऱ्यो भने त, अथवा इक्जाममा सोध्यो भने चाहिँ तिमीले लिक्विड लिमिट कसरी डिटरमाइन गर्न सक्छौ भनेर क्वेसन एक दुईचोटि सोधे, त्यो गर्नु पऱ्यो भने त कसरी गर्ने त, यो लिमिटको भ्यालु कसरी निकाल्ने त भन्ने कुरा हेर है। कुरा बुझ्यो नि हामीले के गर्न खोज्यो भनेर। वाटर कन्टेन्ट प्लास्टिक लिमिट भनेर बुझ्यो, लिक्विड लिमिट भनेर बुझ्यो, श्रिङ्केज लिमिट भनेर बुझ्यो। अब त्यो श्रिङ्केज लिमिट भनेर त त्यो वाटर कन्टेन्टको करस्पोन्डिङको सोइल हो नि त। मैले चाहिँ कति वाटर मैले एड गरेँ भने चाहिँ त्यो सोइल चाहिँ श्रिङ्केज लिमिटमा पुग्छ त, अथवा मैले कति वाटर चाहिँ एड गरेँ भने चाहिँ त्यो सोइल चाहिँ प्लास्टिक लिमिटमा पुग्छ भने चाहिँ मैले त्यति पानी मैले एकचोटिमा चाहिँ, जस्तै मैले एक ग्यालिन पानी हालिदिएँ भने चाहिँ अब माटो छ एक भाँडो, त्यसमा मैले एक ग्यालिन पानी भनेको त्यो यति बराबरको प्लास्टिक लिमिट बराबरको चाहिँ पानी त्यहाँ हालिदिएँ भने अब त्यो माटो चाहिँ मैले अब भाँडाकुँडा बनाउनको लागि उपयुक्त हुन्छ भने ठ्याक्कै थाहा पायो भने त तिमीले ठ्याक्कै त्यति पानी हाल्छौ, काम गर्छौ नि होइन। त्यो भएर अब हामीले यो कसरी डिटरमाइन गर्ने त भन्ने कुरा हेरौँ ल। ल त्यो चाहिँ लिक्विड लिमिट कसरी डिटरमाइन गर्ने त भन्दाखेरि चाहिँ एउटा क्यासाग्रान्डे भन्ने एउटा वैज्ञानिकले चाहिँ एउटा, हामीलाई यो नाम याद गरिरहनु पर्दैन तर जस्ट तिमीले भन्दा मात्रै, क्यासाग्रान्डे भन्ने मान्छेले चाहिँ एउटा प्रोसिडर दिएको छ क्या। उसले के भन्यो भन्दाखेरि चाहिँ एउटा यस्तो खालको क्ले लिएर आऊ होइन, यो भनेको तिम्रो क्ले हो अथवा फाइन ग्रेन सोइल भनेर बुझ्दा नि हुन्छ होइन। यसमा चाहिँ वाटर हाल है, यो वाटर मैले यहाँ प्लस चिन्ह गरेको, प्लस वाटर एड गर। अब वाटर कति हाल्ने भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ है, वाटर पहिला कति हाल्ने त भनेर। वाटर एड गरिसकेपछि यी दुइटा वाटर र सोइल मिक्स भएपछि एउटा पेस्ट बन्छ होइन, यो दुइटाको मिक्सबाट सोइल पेस्ट बन्यो नि। यतिसम्म त भिजुलाइज भयो होइन। अब यो सोइल पेस्टलाई चाहिँ के गर भन्दाखेरि एउटा यस्तो खालको उसले चाहिँ स्ट्यान्डर्ड क्यासाग्रान्डे एपरेटस भन्ने हुन्छ होइन, अब ल्याबमा हामीले गरिएन, एउटा यस्तो खालको कप हुन्छ, यो कपलाई चाहिँ यसरी उठा हुन्छ क्या, यसरी होइन, यस्तो खालको हुन्छ ल। अनि यहाँनिर यसरी एउटा रोटेटिङ ह्यान्डल हुन्छ है। अनि तिमीले के गर्छौ भन्दाखेरि यो बुझ्यौ नि होइन, यहाँनिर यसरी ह्यान्डल हुन्छ, यो घुमाउने, घुमाइसकेपछि अब कसरी घुमाउने भन्ने कुरा हामी हेरौँला। जस्तै मैले यो कपको मैले टप भ्यू बनाएँ भने कस्तो देखिन्छ, यस्तो। अब हेर है, अब मैले यो माथिको माथि यति यति मात्रै बनाएँ ल। यहाँनिर यो जुन पेस्ट छ नि, यो जुन क्ले प्लस वाटर मिक्स भएको पेस्टलाई चाहिँ मैले यहाँबाट निकालेर यहाँनिर पुरै भरिदिन्छु। अनि मैले यसो गरेँ ल, पुरै पुरै यो सोइल छ है, यो पुरै सोइल पेस्ट भर्यो। त्यसपछि यो पेस्टलाई चाहिँ म सर भन्छु, अनि त्यसपछि हामी डिस्कस गरौँ ल कसरी के गरे भने। पेस्टलाई चाहिँ एउटा काट्ने ग्रोप भन्ने हुन्छ, चक्कु जस्तो हुन्छ, यहाँबाट चक्कुबाट बिचबाट सट्ट हामीले काटिदिन्छौँ है। भन्नुको अब काटिसकेपछि के हुन्छ, यो हाम्रो यस्तो यस्तो खालको यो भाँडो हो, यो भाँडामा हामीले सोइल हालेको थियौँ, तर सोइललाई हामीले यसरी काटिदियौँ। बिचबाट काटिसकेपछि यतापट्टि सोइल हुन्छ, यतापट्टि पुरै सोइल भयो, यो बिचबाट चाहिँ चक्कुले काटेपछि यहाँ खाली ठाउँ भयो।
यति बुझ्यो? यति कुरा बुझेको बुझेन भन त। हामीले पहिला क्ले गऱ्यौँ, क्लेलाई हामीले पानीसँग मिक्स गऱ्यौँ, त्यसपछि पेस्ट बनायौँ।
बुझ्यो। यो त ल्याबमा नि गरे जस्तो लाग्यो।
हजुर,
यो त ल्याबमा नि गरे जस्तो लाग्यो त यो त।
अँ हो, ठ्याक्कै अलि हामीले अलिअलि सरले सर भन्नुभएको थियो। अब जस्तो हेर त, अब मैले यो माथिको टु, अब मैले यसलाई रोटेट गर्छु क्या, 2 रिभोल्युसन पर सेकेन्डमा चाहिँ एक सेकेन्डमा चाहिँ दुई रिभोल्युसन भनेर बुझ्छौ भने एक सेकेन्डमा चाहिँ दुईचोटि घुम्नु पऱ्यो क्या त्यो। यो ट्याङ ट्याङ अब बज्छ क्या यहाँनिर, यो माथि एकचोटि घुम्दाखेरि माथि उचालिन्छ, अर्कोचोटि घुम्दा तल ट्याङ ठोकिन्छ। यो यहाँ एउटा मेटल जस्तो हुन्छ बेस, ट्याङ ट्याङ। अब बिस्तारै ठोकिँदै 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 गएपछि यो सोइल त जोडिँदै जोडिँदै जान्छ नि, हो कि भन त? यो सोइल त यसरी जोडिँदै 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 जान्छ होइन, यसरी यसरी जोडिँदै जोडिँदै ठोकेपछि भाइब्रेसन हुन्छ, यसरी जोडिँदै जोडिँदै जान्छ।
बगेर।
भनेपछि अब तिमीले के गर्ने भन्दाखेरि यो कतिखेरसम्म चाहिँ घुमाएको घुमाइ गर्ने भन्दा यो जुन ठोकेको, यो जुन जोडिएको पार्ट छ नि बिचको, पहिला बिचतिर, किनकि यता सोइलको वेट बढी हुन्छ, बिचतिर पहिला जोडिन्छ क्या यो। तिमीले ल्याबमा गएर यतिखेर यो छेउतिर भन्दा बिचतिर पहिला जोडिन्छ क्या होइन। चाहिँ 12 mm बराबरको चाहिँ लेन्थ नजोडिए के अरे नजोडिन्जेलसम्म चाहिँ तिमीले घुमाएको घुमाइ गर्नु पऱ्यो है होइन। घुमाएपछि अब स्केल हुन्छ हामीसँग, स्केलले नाप्छौँ। 12 मिलिमिटर भएछ, अब छोड्यौँ। भन्नुको अर्थ तिमीले के गर्छौ भन्दाखेरि चाहिँ यहाँ वाटर चाहिँ यसरी एड गर्छौ। यो वाटर यहाँ सोइलमा त वाटर हाल्नु पऱ्यो नि, कति पानी हाल्ने त भन्दा 10 देखि 40। अब तिमीले यहाँ त नम्बर अफ रिभोल्युसन एनचोटि घुमायो, एनचोटि घुमाउँदाखेरि चाहिँ 12 mm बराबरको जोडियो। यहाँबाट रोटेट गर्दाखेरि चाहिँ तिमीले एन नम्बर भनेको चाहिँ 30चोटि घुमायो कि 40चोटि घुमाउन सक्छौ, पाँचचोटिमै त्यो जोडिन सक्छ। पाँचचोटि पिटिक पिटिक, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि घुमाउँदा जोडियो, 12 mm बराबरको जोडियो भने त्यो वाटर कन्टेन्ट भएन। तिमीले वाटर यसरी हाल्नु पऱ्यो कि होइन, वाटर त्यहाँ सोइलमा चाहिँ यसरी हाल्नु पऱ्यो कि त्यो तिमीले घुमाउँदाखेरि मिनिमम पनि 10चोटिमा चाहिँ त्यो जोडिनु पऱ्यो क्या। म्याक्सिमम् भनेको यो 10देखि 40को कुरा बुझ्यौ? बुझेको बुझेनौ?
ठिक छ।
सायद बुझेन होला है। एकचोटि हेर, भन्न खोजेको कुरा कस्तो भन्दाखेरि चाहिँ जस्तो हो, मैले यो एउटा रोटेटिङ ह्यान्डलबाट त सोइललाई घुमाउँछु, यो यहाँ त सोइल हालेर यहाँबाट ग्रब गरेको हुन्छ। यति बुझ्यो भने तिम्रो हाम्रो लाइफमा पछि पछि पनि काम केही गर्नु पऱ्यो भने यसले एकदमै युजफुल हुन्छ कि। अस्ति म इन्टरभ्यू दिन गएको थिएँ होइन, उसमा हिलसाइड कलेजमा, अनि मलाई यो गराउनु लगाएको थियो क्या। अनि हेर त, जस्तै मैले यस्तै यो पार्ट त यो खाल्टो हो नि, खाल्टो चाहिँ मैले यसरी यहाँ घुमाएँ, एक राउन्डको घुमाएँ, दुई राउन्डको घुमाएँ, तिन राउन्डको घुमाएँ भनेपछि मैले एन राउन्ड भनेको चाहिँ जस्तो तिम्रो 15 राउन्डमा चाहिँ 15चोटि घुमाउँदाखेरि चाहिँ यो बिचको पार्ट छ नि, यो बिचको पार्ट चाहिँ तिम्रो 12 mm जोडियो भने 10देखि 40को बिचमा 15 पऱ्यो कि परेन?
पर्यो।
पर्यो।
पऱ्यो। भनेपछि तिमीले एड गरेको वाटर कन्टेन्ट चाहिँ मिलो, तिमीले वाटर एड गरेको थियो नि जुन पहिला सोइलमा वाटर एड गरेको थियो नि मिलो। अब फर इक्जाम्पल तिमीले यसरी घुमाउँदाखेरि चाहिँ 5 राउन्डमै जोडियो, 5 राउन्ड घुमाउँदाखेरि नै 12 mm बराबरको यो चाहिँ बिचमा जोडियो भने 10देखि 40को बिचमा 5 पऱ्यो त?
परेन।
परेन।
परेन। भन्नुको अर्थ तिमीले वाटर बढी एड गरेछौ नि त, बढी एड गर्यो, पानी बढी भयो भने त छिटो जोडिन्छ होइन, गिलो हुन्छ, फ्याटो जोडिहाल्छ होइन, कम घुमाउँदैखेरि फ्याटो जोडिन्छ होइन, हो।
हो।
भनेपछि अब यसरी पानी यसरी एड गर्नु पऱ्यो कि तिम्रो चाहिँ यो चाहिँ घुमाउँदाखेरि 10देखि 40को बिचमा पुग्नु पऱ्यो है। कुरा यति कुरा बुझ्यो होइन। अब यसरी हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पहिला W1 वाटरलाई हाल्छौँ, W1 weight of water हाल्दाखेरि चाहिँ N1 रिभोल्युसनमा चाहिँ जोडियो, 12 mm जोडियो।
बुझ्यो।
यो दुइटा वाटर चाहिँ अब यहाँनिर भन्नु खोजेको जस्तो चाहिँ मैले चाहिँ 20 केजी त नभनौँ, 20 ग्राम वाटर एड गर्दाखेरि 20 रिभोल्युसन 25 रिभोल्युसनमा चाहिँ ल 20 रिभोल्युसनमा चाहिँ 12 mm आयो अरे, आउन सक्छ सक्दैन? कुरा बुझ्यौ? भन्न खोजे सोइल थियो, यो सोइलमा हामीले पानी चाहिँ कति हाल्यौँ रे, 20 ग्राम हाल्यौँ। यो 120 ग्राम सोइलमा, 20 नभनौँ, अलिकति यो अलिकति बुझ, अलिकति मैले अलिकति के हामीले त्यो प्रोसिडर पढ्यौँ भने, किताबतिरको प्रोसिडर पढ्यौँ भने बुझ्दैनौँ। मैले एक दुईचोटि फिल्डमा गरेँ।
यो उसमा डिपेन्डेन्ट भयो, 10देखि 40 राउन्ड हुने बेलासम्म त्यो बिचमा 12 mm हुन पायो, त्योभन्दा बाहिर या माथिको रेन्जमा भयो भने त्यो मिलेन।
मिलेन।
त्यही त्यति त हो।
नाइस। अब भन्नु खोजेको जस्तै अब तिमी ठ्याक्कै तिमीले बुझिहाल्यौ। ल, अब मैले यहाँनिर सोइल चाहिँ 120 ग्राम लिएँ होइन, अनि मैले यहाँनिर 50 केजी चाहिँ पानी एड गरिदिएँ, यो वाटर यो सोइल एड गरिदिएँ भने एउटा पेस्ट बन्यो नि। भनेपछि यो पेस्टलाई चाहिँ मैले त्यो ऊभित्र चाहिँ क्यापभित्र चाहिँ यो ऊभित्र कपभित्र राखेर रोटेट गर्दाखेरि चाहिँ जस्तै तिमीले वाटर कन्टेन्ट त कति हालेको 50 केजी हो नि, के अरे 50 ग्राम हो नि, केजी होइन यार, त्यो केजी त कहाँ हाल्छ यार, 50 ग्राम पानी हालेको। 50 ग्राम पानी हाल्दाखेरि चाहिँ नम्बर अफ रिभोल्युसन कति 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 आएर ठिक हुनलाई कति हुनुपर्छ एउटा भ्याट भन त, फ्याट कुनै डाटा 48 38, ल 38 आयो अरे।
38। 38।
38मा चाहिँ के भयो अरे 12 mm बराबरको जोडियो होइन त, तिमीले 12 mm जोड्यो भनेपछि यो त ठिक भयो नि होइन, यो वाटर कन्टेन्ट ठिक भयो कि भएन?
ठिक भयो।
भयो। त्यसै गरी तिमीले W2 water कसरी कति हाल्यौ रे, योभन्दा अलिकति बढी हाल्यौ, अलिकति कम हाल्यौ, त्यो स्याम्पल फ्याल्यौ है, त्यति नै बराबरको स्याम्पल फेरि ल्यायौ र त्यसमा चाहिँ पानी कति हाल्यौ भन्दाखेरि 45 ग्राम हाल्यौ।
40सम्म। वाटर।
कति हुन्छ अब नम्बर अफ रिभोल्युसन कतिमा जोडिन्छ?
जति
हजुर
कम्पनी ढिला होला नि यो त अब 45 जाला, 45 भन्नु।
ढिला भनेपछि ल भन एउटा डाटा, ल 27मा, 27 भनिदिउँ।
यो त कम भएन र 27, अघि 38 भएको थियो।
हेर न 50 ग्राम वाटरमा चाहिँ 38मा जोडिन्छ भने 45मा चाहिँ अलिक कम भयो, वाटर घटेपछि 32 भनौँ न त, ल ल है मिल्यो नि होइन।
ए वाटर, वाटर घट्यो भने। मिल्यो।
त्यसै गरी मैले वाटर कन्टेन्ट चाहिँ अर्को चाहिँ ल तिम्रो लागि चाहिँ 40 राख्थेँ भने
अनि जति कम भयो त्यति ढिला चाहिँ त्यो हुने होइन र रिभोल्युसन जोडिने। पानी कम भयो भने त साह्रो हुन्छ, अनि साह्रो हुनलाई त जोडिन झन् बढी रिभोल्युसन चाहियो नि।
नाइस, यो कति भन त ल ल ल यो कुरो
बरु पानी चाहिँ बढाउँदै जाउँ अनि यो रिभोल्युसन चाहिँ घट्दै जान्छ नि त बरु।
घट्छ। मेन मैले यो कुरा भन्न खोजेँ क्या, ल हेर अब मैले पानी यो 45 बनाएँ भने कति हुनु पऱ्यो, यो 40 चाहिँ हुनु पऱ्यो नि,
पऱ्यो पऱ्यो, घर जति पानी बढ्यो त्यति रेभोल्युसन।
उल्टो हुनु पऱ्यो होइन। जस्तै अब मैले यहाँनिर ल उल्टो चाहिँ गरौँ न त्यसो भए, ल अब चाहिँ ठ्याक्कै तिमीहरूले यति यति बुझेपछि त अब मैले यहाँनिर चाहिँ पानी चाहिँ 55 ग्राम हालिदिएँ भने रिभोल्युसन कति भयो 32 होइन।
35 जति भयो।
अब पानी मैले चाहिँ 60 ग्राम हालिदिएँ भने रिभोल्युसन
17।
27 जति होला। यसरी जाने भयो नि होइन। अब लिक्विड लिमिट भनेर चाहिँ के हो भने नि, अब यति यति कुरा बुझिसकेपछि त मेन बेस्ट कुरा बुझिसकेपछि चाहिँ अब लिक्विड लिमिट भनेर चाहिँ हामीले एउटा यस्तो खालको तिनवटा स्याम्पल गर्छौँ ल, हामीले नर्मल्ली हामीले तिनवटा स्याम्पलमा टेस्ट गर्छौँ ल। पहिलो एउटा वाटर कन्टेन्ट हालेर गर्छौँ, पहिला वाटर कन्टेन्ट एउटा हालेर एउटा N1 बराबर निकाल्छौँ, अर्को एउटा अर्को एउटा, त्यसरी गरेर तिमीले एउटा ग्राफ बनाउँछौ क्या। यसरी ग्राफ बनाउँछौ। ग्राफमा चाहिँ के गर्छौ भन्दाखेरि यहाँबाट माथितिर वाटर कन्टेन्ट, अर्को यतातिर नम्बर अफ रिभोल्युसन। यो भनेको त यो वाटर कन्टेन्ट हो, यो नम्बर अफ रिभोल्युसन हो नि त, यहाँ भनेको त नम्बर अफ रिभोल्युसन हो नि त होइन। अब हेर त जस्तो अब यो चाहिँ हाम्रो लग ग्राफमा लेखिन्छ ल, लग 10 यान भन्ने लग ग्राफमा गरिन्छ। लग ग्राफ, यो लग ग्राफ र नर्मल ग्राफको फरक थाहा छ तिमीहरूलाई? सायद त्यति थाहा हुँदैन नि। यो भनेको कस्तो भन्दाखेरि जस्तै हजुर
अलिअलि थाहा थियो बिर्सिसकेँ। अलिअलि थाहा थियो बिर्सिसकेँ। प्रत्येक 10 काउन्ट पछि त्यो स्केल हो के बढ्ने थियो के त्यस्तै त्यस्तै थियो।
यो वास्तवमा त्यो त हो होइन। कुनै पनि ग्राफ तिम्रो यस्तो यस्तो गाजङ गुजुङ बन्छ नि, यस्तो कर्भ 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 यस्तो यस्तो टाइपको, यो यस्तो खालको कुनै एउटा पिक्चर बन्छ भने यो नर्मल स्केलमा यस्तो बन्यो भने होइन, तिमीले कहिलेकाहीँ अब ट्राई गरेर पछि फिल्डमा गएपछि मैले काम गर्दाखेरि यो भोगेको कुरा होइन। जस्तै एउटा ग्राफ छ, मैले नर्मल 1 2 3 4 गरेर मैले यसरी प्लट गरेँ र एउटा यस्तो खालको ग्राफ बनाएँ होइन। तर मैले यो ग्राफलाई चाहिँ एउटा लग ग्राफमा बनाएँ भने नि यो स्ट्रेट लाइनमा बन्छ क्या। कुरा बुझ्यौ? भन्नुको अर्थ जस्तै मलाई त यो ग्राफ यसरी कर्भ भएको ग्राफ त यो यसको यसलाई स्टडी गर्न त गाह्रो भयो नि। यो पोइन्ट पनि फरक, यो पोइन्ट पनि फरक, यो पोइन्ट पनि फरक भयो भने त यो कर्भ अथवा यो ग्राफ मलाई स्टडी गर्न गाह्रो भयो कि भएन भन त, with comparison to straight line.
भयो।
मैले यो प्रपर्टी चाहिँ स्ट्रेट लाइनमा भयो भने त यहाँनिर कति प्रपर्टी हुन्छ, यसको स्लोप कति, यसको चाहिँ यहाँनिर कति, यहाँनिरको क्रसपोन्डिङ कति भनेर ट्याक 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 निकाल्न सक्छु नि। तर मैले यहाँनिर निकाल्नु पऱ्यो भने त गाह्रो हुनसक्छ नि। यहाँनिरको यहाँको कर्भ छ, यसको इक्वेसन के, यसको यहाँनिरको स्लोप कति, टेन्जेन्ट तान, अनि त्यहाँबाट के कता के कता के झ्याउ हुन्छ नि होइन। भनेको नर्मल ग्राफलाई चाहिँ हामीले चाहिँ स्टडी गर्न सजिलो होस् भनेर चाहिँ हामीले यसरी कन्भर्ट गर्छौँ ल, इन्डेक्स ग्राफ अथवा लग ग्राफमा। कुरा बुझ्यो? जस्ट एउटा इन्फर्मेसन मात्र मैले काहीँ देखेको भोगेको भएर। अब हेर त, जस्तै मैले यहाँनिर W1 water content, W1 water कन्टेन्टमा ल मैले यहाँनिर log 10 N1, log 10 N2, log 10 N3 गराएँ, N1 N2 N3। यसको लग 1को वाटर कन्टेन्ट बढी छ कि लग 3को वाटर कन्टेन्ट बढी छ? भनेको N1को बढी छ कि N3को
एन थ्रीको
M3को।
वाटर कन्टेन्ट?
वाटर कन्टेन्ट त मिल्दैन नि भन्न त, माथि गएपछि वाटर कन्टेन्ट होला।
वाटर कन्टेन्ट त N1को बढी छ नि त, N1को वाटर कन्टेन्ट बढी छ हेर त,
ए
N1को वाटर कन्टेन्ट बढी छ नि।
यो त डाटाको भने हो, यताको डाटाको भने हो।
हजुर, ए यसै यहाँबाट उल्टो भयो, यसै यसै यसरी यसरी भन्दा नि हुन्छ ल, तिमीलाई यसरी केही फरक पर्दैन। हेर त जस्तै यहाँ अहिले N1को वाटर कन्टेन्ट बढी छ कि N3को? अहिले त N3को वाटर कन्टेन्ट बढी छ नि होइन। यो N3को करस्पोन्डिङ वाटर कन्टेन्ट हाम्रो 60 केजी छ हेर त। N1को कम, N1 भनेको कम भ्यालु हो नि, यो भनेको जस्तै 38 हो भने यो भनेको अब यहाँ उल्टो चाहिँ भयो, यहाँनिर हामीले यहाँनिर उल्टो बनाएछौँ ल, एक्सप्लेन गर्न यसरी पनि बनाउन त सकिन्छ, तर यहाँ मैले N3 N2बाट सुरु गर्नुपर्ने भयो। तर मैले यहाँनिर यसो गरेँ भने एकचोटि यहाँ कुरा बुझ है, त्यही डाटालाई हामीले उल्टो तरिकाबाट लेखौँ ल अहिले सजिलो होस् भनेर। मैले N1 राखेँ, N2 राखेँ, N3 राखेँ हो। N1 चाहिँ अहिले हाम्रो कति छ भन्दाखेरि चाहिँ नम्बर अफ रिभोल्युसन चाहिँ 27 छ, नम्बर अफ रिभोल्युसन हाम्रो अर्को 32 थियो, नम्बर अफ रिभोल्युसन अर्को हाम्रो 38 थियो। यसको करस्पोन्डिङ वाटर कन्टेन्ट कति हुन्छ? वाटर वान हामीले कति हालेको थियो वाटर कन्टेन्ट सुरुमा, कम कि बढी? 60मा चाहिँ हुन्छ नि होइन, 55
45।
मिल्यो नि होइन। मैले त्यही अघिको कुरालाई अलि राम्रोसँग लेखेँ ट्याक्क, कम रिभोल्युसनमा बढी वाटर कन्टेन्ट होइन। भनेको चाहिँ N1को वाटर कन्टेन्ट बढी छ नि होइन N3को भन्दा। मैले N1 27 छ, ग्राफ प्लट गर्न क्या, जस्तै मैले N1 भनेको चाहिँ 27 छ, लग 27 भनेको अलिकति फरक आउला, तर 27 छ अहिले मानव एप्रोक्सिमेट। 27को वाटर कन्टेन्ट भनेको 60 छ, 60 छ हो। अनि 32 भनेको N2 अहिले एप्रोक्सिमेट मानौँ 32 होइन, लग 32 हो है, लग 10 32 हो। अनि यसको वाटर कन्टेन्ट कति छ? 55 भनेर त 60भन्दा तलै होला नि। N3को वाटर कन्टेन्ट 38 छ, भनेपछि बढ्दै बढ्दै गइरहेछ, तर के अरे नम्बर अफ रिभोल्युसन 38 छ, वाटर कन्टेन्ट चाहिँ 50 छ, 50 भनेर त तलै होला नि 55भन्दा। मैले एप्रोक्सिमेट ड्र गरेकै, स्केलमा त फरक हुनसक्छ होइन। ल 50 भनेको त यहाँ हुनसक्छ। भनेपछि यहाँनिर मैले एउटा यस्तो स्ट्रेट लाइन ड्र गर्न अहिले ल अलिकति यो प्लट गरेर बुझ्यो? मिलेको मिलेन मैले प्लट गरेँ भन त। हेलो,
मिल्यो।
ठिक छ।
मिलेन होइन? मैले अब यो 27 त हुँदैन है, फेरि लगभग कम छ भनेर भन्नु खोज्छ, कम बढ्दै बढ्दै गइरहेछ, यहाँनिर ठ्याक्कै उल्टो भइरहेछ। मिल्यो होइन? अब यहाँनिर मेन बुझ्नुपर्ने भनेको चाहिँ जस्तो यो 27 भयो भने, यो 27 हो भने अब हेर वास्तवमा लिक्विड लिमिट भनेको चाहिँ के हो भने नि, लिक्विड लिमिट भनेको त्यो वाटर कन्टेन्ट हो, त्यो वाटर कन्टेन्ट हो होइन, जसमा चाहिँ हामीले 25 चोटि रिभोल्युसन गर्दाखेरि 12 mm चाहिँ ऊ हुनु पर्यो। अहिले छोटो तरिकाले भने तिम्रो दिमागमा क्याच गरे गरेन भन त। लिक्विड लिमिट भनेर त हाम्रो वाटर कन्टेन्ट हो नि, सोइलमा हामीले कति पानी हाल्ने भनेको होइन। जस्तै अब एउटा सोइल स्याम्पल छ, सोइल छ, सोइलमा मैले कति पानी हालेँ भने चाहिँ यो वाटर चाहिँ मैले कति वेट बराबरको वाटर चाहिँ हालेँ भने चाहिँ, वाटर कन्टेन्ट हालेँ भने चाहिँ यो सोइललाई मैले अहिलेको जस्तै कपमा राखेर 25 चोटि घुमाउँदाखेरि 12 mm बराबरको चाहिँ त्यो जुन बिचको थिकनेस चाहिँ फुल हुन्छ भने चाहिँ त्यो वाटर कन्टेन्ट मैले एड गरेँ भने चाहिँ 25 चोटि मैले रिभोल्युसन गरेँ भने 12 mm फिक्स हुन्छ भने त्यो वाटर कन्टेन्ट चाहिँ के हो त भन्दाखेरि लिक्विड लिमिट हो।
हो।
मैले अर्कोचोटि भने बुझ्यो?
ए, न्युमेरिकल गर्ने बेला हामीले करस्पोन्डिङ 25 को पछि डाटा लेख्थ्यो, त्यही गरे यही हो।
यही हो। अब हेर, अब यहाँबाट ठ्याक्क तिमीलाई ठ्याक्कै बुझ्यौ नि होइन? बुझ्यौ है?
बुझेँ।
अब 25 भनेको फर इक्जाम्पल यो भनेको लग 25 है, लग 25 भनेको कहाँनिर पर्ला? लग 25 है। जस्तै यो लग कति हो? लग एन लग एन टू भनेको कति छ भने हाम्रो 32। लग 25 भने यहाँ पर्छ पर्दैन, लग 10 25, यो भनेको हाम्रो 60 छ के अरे होइन, लग 10 27 छ, यो हाम्रो लग 10 32 छ। न्युमेरिकल सोच क्या यहाँबाट है, तिमीले अहिले पनि ठ्याक्कै भनिहाल्यौ, हामीले 25को करस्पोन्डिङ वाटर कन्टेन्ट निकाल्छौँ। असै मैले अब लग 10 25 यहाँ भयो, यसरी माथि सट्टै यो लाइन तानिदिन्छु र यो वाटर कन्टेन्ट निकाल्छु। यो यहाँको वाटर कन्टेन्टको भ्यालु त यहाँ रिडिङ लिन सकिन्छ नि। यो वाटर कन्टेन्ट भनेको लिक्विड लिमिट हो। अब कुरो कहीँ बुझेको बुझेन होला भन त एकचोटि।
बुझियो बुझियो।
बुझियो बुझियो।
बुझ्यौ? न्युमेरिकल गर्दा यो तिमीले कहिले पनि बुझ्ला। अब किन हामीले जस्तै किन तिनवटा डाटा लिएको, हामीलाई चाहिने त के थियो भन्दाखेरि 25 नम्बरचोटि चाहिँ घुमाउँदाखेरि हाम्रो 12 mm चाहिँ फिल हुनु पर्थ्यो नि, तर हामीले त्यसरी वाटर कन्टेन्ट त अब कसरी थाहा हुन्छ त? वाटर कन्टेन्ट त्यो त थाहा हुँदैन त्यतिकै होइन। त्यसरी हामीले तिनवटा स्याम्पल लियौँ, यसरी ड्र गऱ्यौँ फरक फरक वाटर कन्टेन्टमा, अनि यस्तै लाइन बनेपछि त अब 25को त करस्पोन्डिङ वाटर कन्टेन्ट यतिर छ भनेर निकाल्न सजिलो भयो भनेर चाहिँ हामीले यो टेस्ट गरेको है।
यसलाई लगमा नगरेर अरू नर्मल ग्राफमा गरे भए यसरी स्ट्रेट लाइन दिन्थेन होला है।
यति दिँदैन थियो। अब स्ट्रेट लाइन नभए यस्तो हुन्थ्यो, यस्तो भएपछि अब के तिम्रो हेर त यहाँनिर आयो भने फरक हुन्छ, यहाँनिर आयो भने फरक हुन्छ, यहाँनिर आयो भने फरक हुन्छ, स्टडी गर्ने गाह्रो हुन्छ क्या।
अनि गर्न पनि गाह्रो हुन्थ्यो।
त्यही भएर हामीले लग ग्राफमा प्लट गरेको। त्यो कुरा पनि बुझ्यो, यो कुरा पनि बुझ्यो
बुझ्यो बुझ्यो, पहिला किन 25मा ल्याएको रहेछ भन्ने कुरा पनि बुझ्यो है।
है। 25 लिएन भने त अब हेर त मैले अब ठ्याक्कै 25 नम्बरचोटि घुमाउनु पऱ्यो, यो त 25 त यो दुइटा डाटा त फिक्स हो नि, यो त फिक्स हो नि।
हो।
अब मलाई 25 चोटि घुमाएर 12 mm चाहिँ फुल चाहिँ फिल गर्नुपर्ने छ भने मैले पानी कति हाल्ने त होइन? पानी त यति नै हाल्ने भनेर त ठ्याक्क सिधै त मैले भन्न सक्दिनँ। भनेपछि यसरी मैले एक दुईवटा स्याम्पल डाटा पर्फर्म गर्छु, यसरी ग्राफ बनाउँछु, ग्राफ बनाएर चाहिँ 25को करस्पोन्डिङ चाहिँ मैले उ गर्छु होइन, अनि त्यो ठ्याक्क भइहाल्यो।
बुझियो।
बुझ्यो है? अब एउटा गरौँ अनि आज थ्योरी भएर अनि हामी बिदा हौँ ल, एउटा गरौँ ल लास्ट।
हुन्छ।
यो पनि तिमीले सुनेको छौ, त्यही भएर म थोरै थोरै मात्रै भन्छु। जस्तै लिक्विड लिमिट त हामीले यो त टेस्ट गर्न भ्यायो, तिमीलाई लिक्विड लिमिट कति हो कसैले सोध्यो भने अथवा कहीँबाट हामीले क्वेसन सोध्यो भने यो डब्लुको भ्यालु त अब हामीले निकाल्न सक्यौँ नि, डब्लुएलको भ्यालु त होइन।
सकियो।
अब हामीलाई डब्लुपी निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त है? त्यो हेरौँ ल एउटा लास्ट, अनि भोलि थोरै गरेर अनि भोलि त्यो सकेर च्याप्टर सकिन्छ, अनि एकछिन न्युमेरिकल डिस्कस गरौँ ल, अनि अर्को क्लासबाट त सजिलो भइहाल्छ फेरि। ल
यो पनि त्यस्तै होला, तर यसको फेरि ऊ भ्यालु फरक होला है।
प्लास्टिसिटी इन्डेक्स हेर है, प्लास्टिसिटी होइन प्लास्टिक इन्डेक्स भनौँ न, के अरे प्लास्टिक लिमिट इन्डेक्स भन्नु फेरि।
Plastic limit. Plastic भनेको हामीले के भनेको थियौँ अघि, त्यसलाई हामीले कसरी चाहिँ मैले जस्तै गहुँको पिठोबाट चाहिँ गहुँको पिठोलाई चाहिँ बेल्दाखेरि काहीँ पनि जस्तै हामीले तिमीले गहुँको पिठो कतिको बेलेको छौ होइन, त्यो गहुँको पिठोबाट तिमीलाई चाहिँ रोटी बनाउनु पऱ्यो भने तिमीले बेल्दाखेरि त्यो छेउछेउमा चर्क्यो भने कस्तो नराम्रो देखिन्छ नि होइन, होइन त्यो भनेको तिमीले पानी पुगेन्छ, मम्मीहरूले पानी पुगेन्छ यसलाई पानी हाल्नु पर्थ्यो भन्छन् नि होइन।
हो। हो।
अनि धेरै गिलो भयो भने कस्तो सबै त्यो रोलभरि टाँसिन्छ, कति पानी हालेछ यसले भन्छन् नि होइन। ठ्याक्क त्यो पानी कति हाल्यौ भने चाहिँ त्यो मम्मीहरूले पकाए जस्तो बनाए जस्तो चिल्लो बन्छ रोटी क्या। त्यो पानी भनेको त्यो सोइलमा चाहिँ हामीले कति पानी हाल्यो भने चाहिँ ठ्याक्क हाम्रो त्यो जगहरू माटोको भाँडाहरू बनाउँदाखेरि छेउछेउ फुट्दैन क्या। त्यो भनेको चाहिँ प्लास्टिक लिमिट हो है।
ठिक छ।
प्लास्टिक लिमिटलाई हामीले डब्लुपीले रिप्रेजेन्ट गर्छौँ। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ जस्तो मैले अहिले त्यो थ्योरी लेखेन, थ्योरी हामी पछि हेरौँला, इक्जाममा नै त्यो लेखिरहनु पर्दैन थ्योरीमा। जस्तै मैले फिगर बनाएँ भने इनफ हुन्छ क्या होइन। त्यो मैले थ्योरी भनेको अर्थ चाहिँ बुकतिर तिमीले प्रोसिडर 10 KG of 10 gram of soil ल्याउने, त्यसपछि पानी हाल्ने, पानी हालेर चाहिँ मोल्ड गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्छ। तिमीले त्यो नगर्दा त्यस्तो नलेख्दा नि हुन्छ भन्छु म त इक्जाममा, त्यो च्याउ लाग्छ मलाई त होइन। जस्तो अहिले पहिला के गर्ने भन्दाखेरि क्ले ल्याउने, क्लेमा वाटर हाल्ने, जुन अहिले वाटर केही वाटर हाल्ने होइन, थोरै वाटर हाल्ने होइन, वाटर हालेर टक्क एउटा अब हामी नर्मल वाटर हाल्ने होइन। वाटर हालेर के गर्ने भन्दाखेरि अहिलेको जस्तै गरी पेस्ट बनाउने, यो भनेको क्ले अथवा सोइल पेस्ट भयो, ल पेस्ट भयो। अब तिमीले के गर्ने भन्दाखेरि यहाँबाट अलिकति एउटा गोलो खालको माटो ल्याउने, थोरै तिम्रो हातबाट हत्केलामा टक्क एउटा थोरै माटो चप्पको हातले चुडेर माटो ल्याउने होइन, अनि त्यसलाई गोलो पार्ने। हेरे मेरो हात देखिरहेको छौ? हेर त देखिरहेको छ होइन।
छ।
मैले हातमा गोलो पार्ने, एउटा डल्लो बनाऊ होइन, डल्लो बनाएर मैले एउटा ग्लासमा चाहिँ यसरी त्यसलाई फ्ल्याट पारेँ र रोल गरेँ, बिस्तारै रोल गरेँ भने त्यो 3 एमएमको डायमिटरको थिक 3 एमएमको डायमिटर बनाउन्जेलसम्म चाहिँ त्यहाँ कुनै पनि क्र्याक आएन भने चाहिँ त्यो वाटर कन्टेन्ट भनेको चाहिँ लिक्विड के अरे प्लास्टिक लिमिट हो। अलिकति भिजुलाइज भयो? मैले यो सानो डल्लो लिएँ, माटो यहाँबाट माटो र पानीको ऊ डल्लो लिएँ, डल्लो लिएर चाहिँ एउटा ग्लास प्लेट राखेँ, यहाँनिर ग्लास छ, ग्लासमा यो माटो राखेँ र लामो बनाएँ र यहाँबाट हातले चाहिँ यसलाई रोल गरेँ। रोल गर्दा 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 गरेर यसरी एउटा सानो यसलाई थ्रेडै भनौँ है, के भन्छ यसलाई, थ्रेडै भन्छ, थ्रेड बनाएँ। यो चाहिँ कतिको भन्दाखेरि 3 एमएमको नाप्ने डायमिटर हाम्रो ल्याबमा चाहिँ हुन्छ है। अब जस्तै तिमीले यसलाई बटार्दा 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 बटार्दाखेरि चाहिँ 3 एमएमसम्मको बनायो होइन, सानो सानो रोल बनायो। रोल बनाउँदाखेरि चाहिँ यहाँ कुनै पनि क्र्याक आएन, यो रोलमा चाहिँ कहीँ पनि क्र्याक आएन भने चाहिँ त्यो तिमीले यहाँबाट कति पानी हाल्दाखेरि चाहिँ पानी हालेर सोइल मुस्यौ, सोइल मुसेर यो बनायौ होइन। मैले सोइलमा यति पानी हालेँ भने चाहिँ यो पेस्ट बनाऊ र यो पेस्टबाट चाहिँ मैले यसरी यो रोल गर्दाखेरि चाहिँ कुनै पनि क्र्याक आएन भने यो पानी भनेको चाहिँ प्लास्टिक लिमिट हो। अलिकति भिजुलाइज भयो? अलिकति माथि माथि उडो होला है,
हजुर, ठिक छ, बुझिरहेको छ।
बुझ्यो नि होइन। भनेको मैले कति पानी हालेँ भने चाहिँ त्यो माटोमा मैले कति पानी हालेर मुछेँ भने चाहिँ त्यो माटोबाट चाहिँ मैले 3 एमएम बराबरको चाहिँ रोल बनाउन सक्छु। त्यो फेरि रोल त्यो 3 एमएमको रोलमा चाहिँ कुनै पनि क्र्याक आउनु भएन भने त्यो पानीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्लास्टिक लिमिट भन्छौँ। बुझ्यो सञ्जय?
बुझेँ। त्यो चुइगम हातमा निकालेर घुमाउँथेन अहिले त्यस्तो।
ल है त, अब भन्न खोजेको अभिषेकले पनि बुझ्यो होइन। हेर त ल, यो भनेको वेट अफ ड्राई सोइल भनेको सुक्खा माटोको वेट भनेको W1 थियो, अनि वेट अफ पानी हाल्यो तिमीले त्यो सोइलमा, वेट सोइल कति पानी हाल्यो भन्दाखेरि चाहिँ त्यो पानीलाई टु मेक 3 एमएमको चाहिँ थ्रेड धागो जस्तो बनाउँदाखेरिसम्म चाहिँ नफुट्ने तरिकाले पानी हाल्यो भने त्यो भनेको W2 भयो, त्यो पानी प्लस वेट। अब तिमीले वाटर चाहिँ कति एड गर्यौ त भन्दाखेरि W2 minus W1 गऱ्यो भने मैले वाटर कति एड गरेपछि आउँछ कि आउँदैन भन त? मसँग पहिला ड्राई स्यान्ड थियो होइन, ड्राई सोइल थियो, बुझ्यौ?
भयो।
भयो होइन। अझै अब वाटर कन्टेन्ट भनेको के त भन त? वाटर वेट अफ वाटर मैले कति एड गरेँ, ड्राई सोइलको वेट कति थियो? यो वाटर कन्टेन्टमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो वाटर कन्टेन्टको भ्यालु चाहिँ के हो त भन्दाखेरि प्लास्टिक हो। सिम्पल, बुझ्यौ नि यो प्रोसिजर सोध्यो।
बुझ्यो।
ल अब आज हामी यति नै गरौँ। अब भोलि हामी एउटा श्रिङ्केज लिमिटको बारेमा थोरै हेर्छौँ, अनि के डेफिनेसनहरू थोरै एक दुईवटा डेफिनेसनहरू छ होइन। कहिलेकाहीँ सोध्छ तिमीले हेऱ्यो भने कन्सिस्टेन्सी लिमिट भने के हो, प्लास्टिसिटी इन्डेक्स भने के हो होइन, लिक्विडिटी इन्डेक्स भने के हो भनेर कहिलेकाहीँ क्वेसनहरू सोध्छ एक दुईवटा एक मार्क्सको होइन। त्यो सर हामी बुझ्छौँ अनि यो च्याप्टर सकिन्छ। अनि अर्को च्याप्टर अर्कोदेखि चाहिँ हामी सोइल क्लासिफिकेसन पढ्छौँ। ल आज केही छ आजको अलिअलि बुझे जस्तो भयो कि के छ?
हुन्छ। बुझियो।
बुझ्यो होइन? ल हामी नेक्स्ट क्लासमा थोरै भोलि हामी भोलि भनौँ न, भोलि हामी यो च्याप्टर सकेर अनि सोइल क्लासिफिकेसनमा जान्छौँ। ल
हुन्छ।
ल ल ल यार, ल आज सुतौँ यार, गुड नाइट।
हुन्छ।
ओके ल।
ल यार।
ल, गुड नाइट।